Okay, good evening students. अलिकति टेक्निकल समस्याले गर्दाखेरि ढिलो भयो। अब हामी कन्टिन्यू गरौँ। हामीले आज भोल्युमेट्रिक एनालाइसिस अनि त्यसपछि गएर आयोनिक इक्विलिब्रियम अनि रिडक्स रियाक्सनको बारेमा हामी डिस्कसन गर्छौँ है त। ल, क्वेसनबाटै हामी स्टार्ट गरौँ। र first question is this one. Question त तिमीले पाइसकेको छ, दिउँसै दिउँसै क्वेसन पाइसकेको हो, तिमीले सल्भ पनि गरिसक्यौ नै होला। अब यसलाई हामी सर र डिस्कसन मात्रै गर्छौँ है त। कमेन्ट गर्दाखेरि C9 sir भन्नेमा कमेन्ट गरौँ। तिमीहरूले स्लाइडहरू देखिया छ भन्ने कुरा त अहिलेको तिमीहरूको जुन तरिका छ त्यसैबाट मैले बुझिसकेँ, स्लाइड क्लियर छ भन्ने कुरा। एनोटेसन अहिले तिमीहरूले चान्स पाएपछि नेपालीले गर्छ भन्ने कुरा अघि तिमीहरूले देखाइसक्यौ। एकछिन पनि चुप लागेर बसेनौ, यहाँ एनोटेट हटाउन पनि दिएनौ। खुसी लाग्यो तिमीहरूको बानी बेहोरा देखेर है त। Good students. ल, फर्स्ट क्वेसनबाट हामी डिस्कसन स्टार्ट गरौँ। Equivalent mass of oxidizing agent in the following reaction is. अब यसमा पहिला तिमीहरूले के गर्नु पर्यो त भन्दाखेरि कुन अक्सिडाइजिङ एजेन्ट हुन्छ कुन रिड्युसिङ एजेन्ट हुन्छ भनेर आइडेन्टिफाई गर्नु पर्यो। SO2 मा सल्फरको अक्सिडेसन नम्बर कति छ भन्दा +4 छ अक्सिडेसन नम्बर। H2S मा सल्फरको अक्सिडेसन नम्बर कति छ? -2 छ। यहाँ एसमा सल्फरको अक्सिडेसन नम्बर 0। सल्फर SO2 बाट सल्फर 0 मा जाँदाखेरि +4 बाट 0 मा गयो, रिडक्सनमा गयो। सल्फर रिडक्सनमा गएको हुनाले SO2 ले के को काम गर्नेछ? अक्सिडाइजिङ एजेन्टको काम गर्नेछ भने H2S ले के को काम गर्नेछ त? रिड्युसिङ एजेन्टको काम गर्नेछ। अब यसमा oxidizing agent in the equivalent mass of oxidizing agent in the following reaction भनेको छ। अक्सिडाइजिङ एजेन्ट भनेको SO2 भयो। SO2 reaction गरेर यो केमा कन्भर्जन भएको छ त? सल्फरमा गएको छ। Equivalent mass of oxidizing agent and reducing agent determine गर्ने फर्मुला के हो त भन्यो भने मलिकुलर मास अथवा molar mass divided by change in oxidation number per mole हुन्छ। Change in oxidation number per mole, change in oxidation number per mole हुन्छ, or number of electron transfer molecular mass by molar mass by number of electron transfer per mole हुन्छ। Number of electrons transferred per mole हुन्छ, इलेक्ट्रोन्स ट्रान्सफर्ड पर मोल हुन्छ। जुन फर्मुला सजिलो लाग्छ त्यही फर्मुला युज गर्ने, एन्सर मिलिहाल्छ। अब यसमा पहिला मलिकुलर मास कति हुन्छ निकाल्नु पर्यो। मलिकुलर मास हामीलाई SO2 को निकाल्नु पर्यो कि H2S को डिटरमाइन गर्नु पर्यो त? कुनको लागि सोधेको छ हामीलाई? कुनको लागि सोधेको छ त हामीलाई? SO2 को लागि सोधेको छ। अनि SO2 कै मलिकुलर मास डिटरमाइन गर्ने। What is the molar mass of SO2? SO2 को मोलार मास अथवा मलिकुलर मास कति हुन्छ त? सल्फरको 32 प्लस अक्सिजनको 2 इन्टु 16 गर्दाखेरि 32 भयो। यो भनेको 62, 64 हुनु पर्यो, 64 भयो। अब हामी मलिकुलर मास त अथवा मोलार मास त आयो, अनि change in oxidation number per mole निकाल्नौ। 1 मोलमा एउटा मात्रै सल्फर छ, एउटै सल्फरको चेन्ज निकाल्दाखेरि कुरा पुगिहाल्यो। SO2 मा सल्फरको अक्सिडेसन नम्बर 0, सरी कति छ त्यसमा? +4 अक्सिडेसन नम्बर छ, +4 अक्सिडेसन नम्बर छ। राइट साइडमा सल्फरको oxidation number 0। Sulphur +4बाट 0मा गयो भने चेन्ज इन अक्सिडेसन नम्बर भनेको कति भयो त्यसमा? Change in oxidation number per mole भनेको change in oxidation number per mole equals to कति आयो त? पर मोल इक्वल्स टु 4 आयो, 4 आयो। सो that यसको लागि इक्विभ्यालेन्ट मास अफ SO2 भनेको molar mass 64 divided by 4 गर्नु पर्यो। अनि यसलाई सल्भ गर्दाखेरि एन्सर कति आउनु पर्यो त? अब 16 एन्सर आउनु पर्यो। 16 4 जा 64। So equivalent mass of oxidizing agent in this reaction is 16। अब यसैमा रिड्युसिङ एजेन्ट सोध्यो भने त्यो पनि तिमीहरूले गर्न सक्नु पर्यो। जाउँ नेक्स्टमा। Equivalent mass of weight of KMnO4 as an oxidant in Oxidizing agent in acidic medium is, acidic मिडियममा हामीले KMnO4 को अक्सिडाइजिङ एजेन्ट, KMnO4 ले अक्सिडाइजिङ एजेन्टको काम गर्छ। एसिडिक, बेसिक र न्युट्रल तिनटै मिडियममा यो आफू रिड्युस्ड हुन्छ। रिड्युस्ड भएर यसले के दिन्छ प्रडक्ट सर र भन त मलाई? MnO4 माइनसले एसिडिक मिडियममा रिड्युस्ड भएर यसले दिने प्रडक्ट के के होला? एसिडिक मिडियममा यसले दिने प्रडक्ट के हुन्छ? Mn2+ हुन्छ। H plus भनेको एसिडिक मिडियममा Mn2+ दिन्छ। बेसिक मिडियम भनेको OH माइनसमा यसले OH माइनस बेसिक मिडियममा यसले के दिन्छ प्रडक्ट? MnO4 minus minus दिन्छ। र H2O भनेको न्युट्रल मिडियम, न्युट्रल मिडियममा यसले दिने प्रडक्ट भनेको के हुन्छ त? MnO2 हुन्छ, MnO2 हुन्छ। भयो। एसिडिक मिडियममा Mn2+, basic मिडियममा MnO4 minus minus, neutral मिडियममा यसले दिने प्रडक्ट भनेको MnO2 भयो। ल एन्सर मैले यहाँ हेरिरहेको छु, लगभग लेख्ने जति सबैले एन्सर मिलाएकै छ। सर बिनालाई त कसरी बिर्सिनु र भनेर भनिरहेछ, बिनालाई त बिर्सिने कुरै भएन भनिरहेछ। बिना 1 2 4 पनि लेख्नेहरू छन्, त्यो मिलेन। बिना 1 3 5 भनेर मैले सम्झाएको थिएँ, त्यही कुरालाई यहाँनिर रिपिट भयो। बिना 1 3 5, बिना 1 3 5 भयो। बेसिक मिडियममा equivalent mass equal to, basic मिडियममा equivalent mass equal to के हुन्छ त? M by 1 हुन्छ, M by 1 हुन्छ। न्युट्रल मिडियममा equivalent mass equal to M by 3 हुन्छ, M by 3 हुन्छ। र एसिडिक मिडियममा इक्विभ्यालेन्ट मास इक्वल टु कति हुन्छ त? M by 5 हुन्छ। And molecular mass of molar mass of KMnO4 कति हुन्छ त? What is the molar mass of KMnO4? KMnO4 को मोलार मास कति हो? What is the molar mass of KMnO4? कहिलेकाहीँ भ्यालु पनि सोधिन सक्छ नि, भ्यालु सोधे पनि गर्न सक्नु पर्यो। 158 हुनु पर्यो। KMnO4 को 158 हो भने K2Cr2O7 को मोलार मास कति हुन्छ? K2Cr2O7 को मोलार मास कति हुन्छ त? K2Cr2O7 को मोलार मास कति हुन्छ? 294 हुन्छ, 294 हुन्छ। अनि यसको लागि चाहिँ equivalent mass equal to M by कति हुन्छ? M by कति हुन्छ? 6 हुन्छ। Equivalent mass equal to M by 6 हुन्छ है यो equivalent mass equal to M by 6। त्यस्तै गरी मोर सल्टको लागि Mohr salt as reducing agent भयो भने, Mohr salt as reducing agent भयो भने, एज रिड्युसिङ एजेन्ट भयो भने यसको लागि इक्विभ्यालेन्ट मास इक्वल टु कति हुन्छ त? M by 1 हुन्छ अथवा एम नै हुन्छ, M by 1 नै हुन्छ। Mohr salt as reducing agent भयो भने, मोर सल्टलाई रिड्युसिङ एजेन्टको रूपमा युज गरिन्छ भने त्यति बेला equivalent mass equal to molar mass divide by 1 हुन्छ। यो बिना 135 कहाँबाट आएको भन्यो भने यहीँबाट आएको। MnO4 माइनसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +7, Mn2 प्लसमा +2, +7बाट +2मा जाँदाखेरि चेन्ज 5ले भयो, एसिडिक मिडियममा चेन्ज 5ले भयो। अनि बेसिक मिडियममा MnO4 minus minus, MnO4 minus माइनसमा म्याङ्गानिजको oxidation number +6, +7बाट +6मा गयो, चेन्ज 1ले भयो। MnO2 मा म्याङ्गानिजको अक्सिडेसन नम्बर +4, +7बाट +4मा गयो, चेन्ज 3ले गयो। यसलाई नै हामीले सर्ट फर्मुला के लेखेको त? हामीले बिना 135 भनेर लेखेको हामीले है त। यो भयो इक्विभ्यालेन्ट वेट अफ KMnO4 को बारेमा हाम्रो डिस्कसन। के अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टमा हामीले मेनली सम्झिनु पर्ने यति नै हो। अक्जालिक एसिडले पनि रिड्युसिङ एजेन्टको काम गर्छ। Oxalic acid as reducing agent भयो भने, oxalic acid as reducing agent भयो भने, oxalic acid as reducing agent भयो भने यसको लागि equivalent mass equal to M by कति हुन्छ? 2 हुन्छ। Equivalent mass equal to M by 2 हुन्छ है त। ल जाउँ नेक्स्टमा, third question. Equivalent weight of hydrazine when it is converted to N2O3. More सल्टमा मिडियमहरू चाहिँदैन। त्यहाँ क्वेसन सोद्धाखेरि नाम, आफ्नो नाम लेखेर क्वेसन सोध्ने, नत्र तिमीहरूको क्वेसनको एन्सर आउँदैन है। ओप्पो यति भनेर क्वेसन सोधेर मिलेन नि त कुरा। आफ्नो नाम भयो भने बल्ल एन्सर आउँछ, नत्र कुरा मिल्दैन, आउँदैन है। ल, इक्विभ्यालेन्ट वेट अफ हाइड्राजिन, हाइड्राजिनको फर्मुला के हुन्छ भन? हाइड्राजिनको फर्मुला के हुनु पर्यो? N2H4 हुनु पर्यो, N2H4 हुनु पर्यो। यसले रियाक्सन गरेर के फर्मेसन गर्यो? N2O3 formation गर्यो। आयोन इलेक्ट्रोन मेथडबाट गरिदिएँ मैले, आयोन इलेक्ट्रोन मेथडबाट गरिदिएँ मैले। यहाँ दुईटा नाइट्रोजन, यहाँ पनि दुईटा नाइट्रोजन, ठिक छ। अक्सिजन तिनवटा, 3टा अक्सिजन ब्यालेन्स गर्नको लागि 3टा वाटर मलिक्युल राख्ने, हाइड्रोजन 3 2 जा 6 प्लस 4 10 हाइड्रोजन, 10 हाइड्रोजन ब्यालेन्स गर्नको लागि के राख्ने त अब 10 H plus राख्ने। इलेक्ट्रोन निकाल्न खोजेको मैले, इलेक्ट्रोन निकाल्नको लागि हामीसँग चारवटा स्टेप एज it is छ। पहिला चाहिँ हाइड्रोजन एन्ड अक्सिजन बाहेकको इलिमेन्टलाई ब्यालेन्स गर्ने, अक्सिजन ब्यालेन्स गर्ने वाटर राखेर, हाइड्रोजन ब्यालेन्स गर्ने H plus राखेर, चार्ज ब्यालेन्स गर्ने इलेक्ट्रोन राखेर, चार्ज ब्यालेन्स गर्ने इलेक्ट्रोन राखेर। यो चारवटा स्टेप सायद तिमीहरूलाई यादै छ होइन त? इलेक्ट्रोन ट्रान्सफर्मेसन निकाल्नको लागि चारवटा स्टेप्स फलो गर्ने, हाइड्रोजन अक्सिजन बाहेकको इलिमेन्टलाई ब्यालेन्स गर्ने, अक्सिजन ब्यालेन्स गर्ने वाटर राखेर, हाइड्रोजन ब्यालेन्स गर्ने H plus राखेर, चार्ज ब्यालेन्स गर्ने इलेक्ट्रोन राखेर। यही प्रोसेस मैले युज गरेँ। N2H4बाट N2O3 बन्दाखेरि नाइट्रोजन दुईटा, यहाँ पनि नाइट्रोजन दुईटा छ, यो अलरेडी ब्यालेन्स भयो। अक्सिजन ब्यालेन्स गर्नको लागि यहाँ तिनवटा अक्सिजन छ, यसलाई ब्यालेन्स गर्नको लागि लेफ्ट साइडमा तिनवटा वाटर मलिक्युल राखेँ मैले। अब हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो, हाइड्रोजन 3 2 जा 6 हाइड्रोजन, 6 हाइड्रोजन, अनि यहाँ अलरेडी चारवटा हाइड्रोजन छ, 6 प्लस 10 4, 10 हाइड्रोजन ब्यालेन्स गर्नको लागि के राख्ने त अब 10 H plus राख्ने। चार्ज ब्यालेन्स गर्नको लागि रियाक्टेन्ट साइडमा N2H4 को माथि पनि जिरो चार्ज, अनि त्यस्तै गरी H2O को माथि पनि जिरो चार्ज, यहाँ जिरो चार्ज भइहाल्यो। प्रोडक्ट साइडमा N2O3 मा जिरो चार्ज, यहाँ 10वटा प्लस चार्ज, रियाक्टेन्ट साइडमा जिरो चार्ज, प्रोडक्ट साइडमा 10वटा प्लस चार्ज छ भने यसलाई पनि जिरो बनाउनको लागि कतिवटा इलेक्ट्रोन एड गर्नु पर्यो हामीले? 10वटा इलेक्ट्रोन एड गर्नु पर्यो। So 1 mole N2H4 reaction गर्दाखेरि 10 मोल अफ इलेक्ट्रोन ट्रान्सफर्मेसन भयो। 10 मोल अफ इलेक्ट्रोन ट्रान्सफर्मेसन भएको हुनाले यसको लागि equivalent mass equal to M by कति लेख्न पाइयो? 10 गर्न पाइयो। Equivalent mass equal to M by 10। फेरि एकचोटि सर भनिदिएँ मैले, हाइड्रोजन र अक्सिजन बाहेकको इलिमेन्टलाई ब्यालेन्स गर्ने, हाइड्रोजन र अक्सिजन बाहेकको इलिमेन्टलाई ब्यालेन्स गर्ने फर्स्ट स्टेपमा। सेकेन्ड स्टेप अक्सिजन ब्यालेन्स गर्ने वाटर राखेर, थर्ड स्टेप हाइड्रोजन ब्यालेन्स गर्ने H plus राखेर, फोर्थ स्टेप चार्ज ब्यालेन्स गर्ने इलेक्ट्रोन राखेर, चार्ज ब्यालेन्स गर्ने इलेक्ट्रोन राखेर। अब यसमा यहाँ नाइट्रोजन दुईटा छ लेफ्ट साइडमा, राइट साइडमा पनि हाइड्रोजन दुई, नाइट्रोजन दुईटा छ, यो अलरेडी ब्यालेन्स भयो, अलरेडी ब्यालेन्स भयो। अब नाइट्रोजन, हाइड्रोजन र अक्सिजन बाहेकको इलिमेन्ट ब्यालेन्स गरिसके पछाडि अक्सिजन ब्यालेन्स गर्ने। अक्सिजन राइट साइडमा तिनवटा छ, तिनवटा अक्सिजन ब्यालेन्स गर्नको लागि लेफ्ट साइडमा तिनवटा वाटर मलिक्युल एड गरेँ मैले। अब हाइड्रोजन काउन्ट गरौँ, 3 2 जा 6 हाइड्रोजन, 3 2 जा 6 हाइड्रोजन, 3 2 जा 6, अनि यहाँ चारवटा 10वटा हाइड्रोजन भयो। 10वटा हाइड्रोजन ब्यालेन्स गर्नको लागि 10वटा H plus add गर्यो। अब चार्ज ध्यान दिएर हेर है, रियाक्टेन्टमा चार्ज कति पनि छैन, रियाक्टेन्टमा चार्ज कति पनि छैन, प्रोडक्टमा चार्ज कतिवटा छ त? 10वटा प्लस चार्ज छ। रियाक्टेन्टमा जिरो भएको हुनाले प्रोडक्टमा पनि जिरो बनाउनको लागि कतिवटा इलेक्ट्रोन राख्नु पर्यो त? 10वटा इलेक्ट्रोन राख्नु पर्यो। चार्ज ब्यालेन्स गर्नको लागि हामीले के राख्नुपर्ने हुन्छ त? इलेक्ट्रोन राख्नुपर्ने हुन्छ। सो 10वटा प्लस चार्ज ब्यालेन्स गर्नको लागि 10वटा इलेक्ट्रोन राखिदिने, एन्सर मिलिहाल्यो। यो किन पनि उपयोगी छ त भन्दा अक्सिडेसन नम्बर चेन्ज निकालेर गरे पनि हुन्छ। यो किन उपयोगी छ भन्दा कहिलेकाहीँ नम्बर अफ फ्याराडे सोधियो भने 10 मोल अफ इलेक्ट्रोन ट्रान्सफर कति फ्याराडे? 10 फ्याराडे। 10 फ्याराडे भनेको 10 इन्टु 96,500 कुलुम भन्ने भयो है। ल, यो टूको एन्सर मैले लाउनु बिर्सेछु है, अघि टूको एन्सर लाउनु मैले पर्छ। अब कति सर टूको एन्सर के हो भन्दैछ, यति भनिसकेपछि टूको लाउनु पर्छ त। ल डी डी भइहाल्यो नि। ल अब यसको एन्सर कतिमा लाउने त हामीले? थ्रीको एन्सर पनि कति भयो त? डी नै भयो। थ्रीको एन्सर पनि डी नै भयो। इलेक्ट्रोन ट्रान्सफर्मेसन निकालेर गरे पनि हुन्छ, इलेक्ट्रोन ट्रान्सफर्मेसन निकालेर गरे नि हुन्छ, अथवा अर्को तरिका हेर, यो हाइड्रोजन प्लस वान सिधा सिधा सिधै के मात्रै गरिदिए हुन्छ, N2H4बाट N2O3 गर्ने, N2O3 गर्ने, अनि यहाँनिर -2 -6 भयो, -6 भयो, यो +6 भयो, यो +6 भयो, यो +1, यो +4 भयो, यो -4 भयो, -4, अनि यो एउटाको चाहिँ -2 हुन्छ, एउटाको ननिकाले पनि हुन्छ। -4बाट +6मा गयो, -4बाट +6मा जाँदाखेरिमा चेन्ज कतिले भयो त?
10 ले चेन्ज आयो, चेन्ज इन अक्सिडेसन नम्बर 10 भयो। So equivalent mass equal to M by 10 गर्न इजिली सकिहालिन्छ। नेक्स्ट क्वेसनमा जाउँ हामी अब। Equivalent weight of H3PO4 in the following reaction is, equivalent weight of H3PO4 in the following reaction is। यो रियाक्सनमा H3PO4 को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो। अब हामीले एसिडको लागि, यो त H3PO4 भनेको त एसिड भयो, एसिडको लागि भ्यालेन्सी फ्याक्टर निकाल्ने तरिका मैले सर्टकट एकचोटि भनिदिइहालेँ। एसिडको लागि भ्यालेन्सी फ्याक्टर अथवा बेसिसिटी भनेको, एसिडको लागि भ्यालेन्सी फ्याक्टर भनेको बेसिसिटी, नम्बर अफ हाइड्रोजन जति छ त्यति, एक्सेप्सन चारवटा सम्झिने, HF, HF, H3PO2, H3PO2, H3PO3, अनि त्यसपछि गएर H3BO3, H3BO3। यो चारवटाको लागि बेसिसिटी कति हुन्छ? यसको 2 हुन्छ, यसको 1 हुन्छ, यसको 2 हुन्छ, यसको कति हुन्छ? 1 हुन्छ। यो चारवटा इनअर्ग्यानिक एसिड बाहेक अरू सबै इनअर्ग्यानिक एसिडको लागि जतिवटा हाइड्रोजन छ त्यति नै बेसिसिटी हुन्छ भन्ने कुरा सम्झिनु पर्यो पहिलो पोइन्ट। यदि चारवटा इनअर्ग्यानिक एसिड बाहेक अरू सबै इनअर्ग्यानिक एसिडमा जतिवटा हाइड्रोजन छ त्यति बेसिसिटी हुन्छ, जति हाइड्रोजन त्यति बेसिसिटी। हुन त बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन, त्यो डिफिनेसन त सबैलाई थाहा छ, सम्झिने तरिकाको कुरा गरेको मैले। यो चारवटा इनअर्ग्यानिक एसिड बाहेक अरू सबै इनअर्ग्यानिक एसिडमा जतिवटा हाइड्रोजन छ त्यति बेसिसिटी हुन्छ, Except reaction is given. Reaction दिएको छ भने यो फन्डा युज गर्ने होइन। रियाक्सन दिएको कन्डिसनमा जतिवटा हाइड्रोजन रिप्लेस्ड भएको छ त्यति नै त्यसको लागि बेसिसिटी हुन्छ। इफ यसमा त रियाक्सन दिएको छ क्वेसनले, रियाक्सन दियो भने, रियाक्सन गिभन छ भने, रियाक्सन गिभन छ भने जतिवटा हाइड्रोजन रिप्लेस त्यति नै त्यसको लागि बेसिसिटी। H3PO4 मा तिनवटा हाइड्रोजन छ अनि त्यसपछि प्रडक्ट NaH2PO4 भन्दाखेरि दुईटा हाइड्रोजन बाँकी भयो, एउटा मात्रै हाइड्रोजन रिप्लेस भयो। One hydrogen replaced, one hydrogen replaced, one hydrogen is replaced. एउटा हाइड्रोजन रिप्लेस भएको छ भने यसको लागि बेसिसिटी कति हुन्छ त? एउटा हाइड्रोजन रिप्लेस भएको छ भने यसको लागि बेसिसिटी कति हुन्छ? 1 हुन्छ। सो यसको लागि इक्विभ्यालेन्ट मास इक्वल टु कति भयो त? एम भयो, 1 भयो। एम बाई 1 एम। यदि Na2HPO4 दिएको थियो भने के गर्नु पर्थ्यो? Na2HPO4 दिएको थियो भने M by 2 गर्नु पर्थ्यो। Na3PO4 दिएको थियो भने त्यति बेला एन्सर के हुन्थ्यो त? M by 3 हुन्थ्यो। यहाँ तिनवटा हाइड्रोजन छ, प्रडक्टमा दुईटा बाँकी भनेको एउटा हाइड्रोजन रिप्लेस्ड भयो। रियाक्सन दिएको छ भने जतिवटा हाइड्रोजन रिप्लेस्ड भएको छ त्यति हाइड्रोजन नै त्यसको लागि बेसिसिटी हुन्छ। यहाँ एउटा हाइड्रोजन रिप्लेस्ड भयो, सो यसको लागि बेसिसिटी इक्वल्स टु कति भयो त? 1 भयो। बेसिसिटी इक्वल्स टु 1 भयो। Equivalent mass equal to molecular mass by basicity. बेसिसिटीको value 1 हुँदाखेरि equivalent mass equal to molecular mass by 1 हुन्छ। सो यसको एन्सर ए भयो। कति बेला बाई 3 भन्यो भने Na2HPO4 भन्यो भने यहाँ प्रडक्टमा Na2HPO4 भन्यो भने M by 2 हुन्छ। यहाँ प्रडक्टमा यदि Na3PO4 दियो भने त्यति बेला M by 3 हुन्छ। प्रडक्टमा Na3PO4 दियो भने तिनटै हाइड्रोजन रिप्लेस भयो, M by 3 हुन्छ। Na2HPO4 दियो भने दुईटा हाइड्रोजन रिप्लेस भयो, M by 2 हुन्छ। सोधेकै क्वेसन हो यो, यस्तै सोध्छ होइन, सोधिराखेको क्वेसन भित्र पर्छ। Next question, the normality of 10% NaOH solution is, normality of 10% NaOH solution is. अब नर्मालिटी केही नभनिकन पर्सेन्टेज आयो भने, केही नभनिकन पर्सेन्टेज आयो भने that should be percentage weight by volume. अब नर्मालिटी र पर्सेन्टेज वेट बाई भोल्युमको रिलेसन के छ? Normality equal to percentage weight by volume into 10 divided by its equivalent weight भयो। पर्सेन्टेज वेट बाई भोल्युम भने कति छ त? 10 छ into 10 divide by equivalent weight of NaOH भनेको कति भयो त? 40 भयो।
यो र यो क्यान्सल भइहाल्यो। It is equal to 10 by 4, 10 by 4 भनेको 2.5 is the correct answer. So यसको लागि एन्सर कति भयो त? 2.5 भयो। यदि यहाँ डेन्सिटी पनि दिएको थियो, यदि क्वेसनमा 10% NaOH density equals to something value दियो भने के गर्ने? Suppose density equals to 1.10 gram per ml दियो भने, यदि यस्तो प्यारामिटर दिएको छ भने त्यति बेला चाहिँ यो पर्सेन्टेज वेट बाई वेट हुन्छ। यदि ब्राकेटमा डेन्सिटी पनि दिएको छ भने, डेन्सिटी पनि दिएको छ भने त्यति बेला त्यो 10% भनेको वेट बाई वेट हुन्छ। त्यति बेला तिमीहरूलाई फर्मुला थाहा छँदैछ, normality equal to percentage weight by weight into density into 10 divided by equivalent weight गर्ने, you will get your answer. जाउँ नेक्स्टमा, number 6 number question. Amount of H2SO4 present in 500 ml of 2N H2SO4 solution is. Normality को भ्यालु दिएको छ क्वेसनले, नर्मालिटीको भ्यालु दिएको छ, हामीले वेट निकाल्नु पर्ने छ। सो W equals to कुन फर्मुला युज गर्ने त? NEV divided by 1000 भन्ने फर्मुला युज गर्ने, NEV divide by 1000। Normality भनेको क्वेसनले 2 दिएको छ, इक्विभ्यालेन्ट वेट अफ H2SO4 भनेको 98 molecular weight divided by its basicity 2 भयो, it's basicity 2 भयो। भोल्युम इन ml कति छ त हाम्रो? 500 ml छ, डिभाइडेड बाई 1000 गर, डिभाइड बाई 1000 गर्दाखेरि यो सबै क्यान्सल भइहाल्यो, यो 2 टाइम्स यो 2 र 2 क्यान्सल हुन्छ। कति आउने भयो सल्भ गर्दाखेरि? कति आउने भयो त्यसलाई सल्भ गर्दाखेरि? 49 ग्राम आउने भयो। यसलाई सल्भ गर्दाखेरि हाम्रो 49 ग्राम आयो। 5 को एन्सर 2.5 भयो, 6 नम्बरको एन्सर 49 ग्राम्स भयो, 6 को एन्सर 49 ग्राम्स भयो। B answer. W equals to NEV divide by 1000 भन्ने फर्मुला सम्झेपछि एन्सर मिलिहाल्छ। Next, a sample of water from a well in Tarai contains 0.1 gram arsenic per liter. What is the concentration of arsenic in ppm? ppm parts per million equals to gram per liter into 10 to the power 3. यो फर्मुला मैले लेखाइदिएको छु क्लासमै। Parts per million equals to gram per liter into 10 to the power 3 भयो। खासमा ppm भनेको weight of solute divided by weight of solution into 10 to the power 6 भयो। अनि डेन्सिटी 1 भयो भने weight of solution can be replaced by volume of solution into 1000 into 10 to the power 3 भयो। Weight by volume into 1000 भनेको के भयो त? ग्राम पर लिटर भयो, gram per liter into 10 to the power 3। यो डब्लु र भोल्युम किन सेम मानेको भन्दाखेरि यदि डेन्सिटीको भ्यालु 1 मान्यो भने, density equals to 1 gram per ml लियो भने त्यति बेला वेट अफ सोल्युसन र भोल्युम अफ सोल्युसन एउटै हुन्छ। So gram per liter into 10 to the power 3 भयो। ग्राम पर लिटर भनेको 0.1 into 10 to the power 3 गर्दाखेरि हाम्रो एन्सर कति आउनु पर्यो? 100 ppm answer आउनु पर्यो। 7 को answer B, 100 ppm, 100 ppm, simply 100 आयो। नेक्स्टमा जाउँ। 1 kilogram of water contains 4 gram of NaOH. The concentration of the solution is best expressed by, concentration of the solution is best expressed by. अब 4 ग्राम दिएको छ क्वेसनले in 1 kg of water भनेपछि केजी र सल्भेन्ट आउने बित्तिकै हामीले के लिनु पर्यो? मोल्यालिटी लिनु पर्यो। मोल्यालिटीको भ्यालु चेक गरौँ कति आउँछ। मोल्यालिटी भनेको number of moles divided by weight of solvent in केमा? केजीमा। Number of moles of solute भनेको weight by molecular its molecular weight into weight of solvent in kg. Weight of NaOH भनेको कति छ? 4 divide by molecular weight of NaOH भनेको 40, weight of solvent in kilogram भनेको 1 छ, 4 बाई 40 भनेको 1 बाई 10, 1 बाई 10 भनेको 0.1 मोलल भयो। 0.1 मोलल भनेपछि यसको एन्सर केमा लाउनु पर्यो त? यसको एन्सर केमा लाउनु पर्यो? एमा एन्सर लाउनु पर्यो, 0.1 मोललमा एन्सर लाउनु पर्यो। यदि यहाँ 1 लिटर सोल्युसन भनेको थियो भने, 1 लिटर सोल्युसन भनेको थियो भने त्यति बेला हाम्रो एन्सर केमा के हेर्ने त हामीले 0.1 मोलार हुन्थ्यो। 1 किलोग्राम अफ वाटर नभनेर 1 लिटर अफ सोल्युसन भनेको थियो भने त्यति बेला हाम्रो एन्सर के हुन्थ्यो? 1 मोलार, 0.1 मोलार हुन्थ्यो।
फेरि कतिजना केमा कन्फ्युजन हुन्छ भन्दाखेरि, कतिजना केमा कन्फ्युजन हुन्छ भन्दा यहाँ सल्भ गर्दाखेरि 0.1 मोल आउँछ नि त, मोल आउँछ नि त। 0.1 मोल, 0.1 मोल त कन्सन्ट्रेसन टर्म होइन नि त, 0.1 मोल त कन्सन्ट्रेसन टर्म होइन, सो that त्यो गर्न पाइएन। जाउँ नेक्स्टमा, यसको एन्सर ए, 8 को answer A. 9, what is the normality of NH4OH solution having density 0.6 gram per ml containing 34% by weight of NH4OH? Normality निकाल्ने फर्मुला के छ त? अब यो पर्सेन्टेज बाई वेट दिएको छ है, भर्खर भनेको फर्मुला मैले percentage weight by weight into density or specific gravity into 10 divided by its equivalent weight भयो। पर्सेन्टेज वेट बाई वेट भनेको क्वेसनले कति दिएको छ त? 34% दिएको छ इन्टु डेन्सिटीको भ्यालु क्वेसनले कति दिएको छ? 0.6 गिभन छ into 10 divided by its equivalent weight. What is the equivalent weight of NH4OH? NH4OH को इक्विभ्यालेन्ट वेट कति हुन्छ भनिहाल। नाइट्रोजनको 14 प्लस 4 प्लस 17 कति आयो त? 35 आयो। Molecular weight 35, its acidity is 1, 35 divide by 1 गर्दाखेरि इक्विभ्यालेन्ट वेट पनि कति आउँछ त? 35 आउँछ। सो 35 र 35 लाई 34 लाई लगभग क्यान्सल गरिदिइहालौँ। क्यान्सल गरिदिए पछाडि यदि मैले यो क्यान्सल गरिदिएँ भने 0.6 इन्टु 10 भनेको 6 आउनु पर्यो। 6 आयो भने नियरली कतितिर जानु पर्यो त? हामी 5.8 तिर जानु पर्यो। जाउँ नेक्स्टमा। यो नाम नलेखिकन त्यहाँ कमेन्ट गर्नेलाई मैले रिप्लाई गर्दिनँ, अघि नै भनिसकेको छु मैले है त। जाउँ नेक्स्टमा। 0.62 gram of Na2CO3 dot H2O dot H2O is added to 100 ml of 0.1 N H2SO4 solution. The resulting solution will be. ल अब यसमा अब एसिडिक हुन्छ कि बेसिक हुन्छ भनेर सोध्यो भने तिमीहरूले के गर्ने त भन्दा आइदर ग्राम इक्विभ्यालेन्ट डिटरमाइन गर्ने अर मिली इक्विभ्यालेन्ट डिटरमाइन गर्ने। यो दुईटा टर्म तिमीहरूलाई याद होला। ग्राम इक्विभ्यालेन्ट भनेको नर्मालिटी इन्टु भोल्युम लिटर हुन्छ, अर यो भनेको वेट बाई इक्विभ्यालेन्ट वेट गर्ने। मिली इक्विभ्यालेन्ट भनेको normality into volume in ML गर्ने, it is equal to weight by equivalent weight into 1000 गर्ने, weight by equivalent weight into 1000 गर्ने। आइदर ग्राम इक्विभ्यालेन्टको भ्यालु डिटरमाइन गर्ने अर मिली इक्विभ्यालेन्टको भ्यालु डिटरमाइन गर्ने। कुन भ्यालु डिटरमाइन गर्दा सजिलो हुन्छ त? मिली इक्विभ्यालेन्टको भ्यालु डिटरमाइन गर्दा सजिलो हुन्छ। हामी यसमा मिली इक्विभ्यालेन्टको भ्यालु डिटरमाइन गरौँ। Na2CO3 को लागि, Na2CO3 को लागि मिली इक्विभ्यालेन्ट कति हुन्छ भन? Na2CO3 को लागि मिली इक्विभ्यालेन्ट भनेको यहाँ वेट दिएको हुनाले weight by equivalent weight into 1000 गर्ने, weight by equivalent weight into 1000 गर्ने। वेट भनेको दिएको छ क्वेसनले 0.62 divided by 0.62 divided by what is the equivalent weight of Na2CO3 dot H2O? Na2CO3 dot H2O को लागि डट H2O को मलिकुलर वेट कति हुन्छ भन त पहिला। मलिकुलर वेट कति हुन्छ भन? मलिकुलर वेट कति भयो? 124 हुन्छ, 124। अनि यसको भ्यालेन्सी फ्याक्टर 2 भएको हुनाले यसको लागि 62 गर्ने, इन्टु 1000 गर्यो, इन्टु 1000। यसलाई सल्भ गर्दाखेरि कति आयो त? अब यसलाई सल्भ गर्दाखेरि कति आयो? 10 आयो। त्यस्तै गरी H2SO4, H2SO4 को लागि पनि मिली इक्विभ्यालेन्टको भ्यालु डिटरमाइन गर्ने। यसको मिली इक्विभ्यालेन्ट भनेको normality into volume in ML गर्ने। अब normality into volume in ml, normality into volume in ml भनेको 100 इन्टु 0.1, 100 इन्टु 0.1 भनेको कति भयो त? 10 भयो। यसमा molecular mass Na2CO3 dot H2O भन्यो भने मलिकुलर मास क्यालकुलेसन गर्दाखेरि वाटरको पनि इन्क्लुड गर्नु पर्यो, वाटरको पनि मलिकुलर मास इन्क्लुड गर्नु पर्यो। कहिलेकाहीँ Na2CO3 dot 2H2O गरिदिन्छ, डट 2H2 गर्यो भने दुईटा H2O पनि लिनु पर्यो है त।
जति भनेको छ वाटर अफ क्रिस्टलाइजेसनलाई पनि, वाटर अफ क्रिस्टलाइजेसन पनि त्यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ मोलिकुलर वेट निकाल्दाखेरि। ल, यसमा milli equivalent of acid is equal to milli equivalent of salt आयो। बेस सल्ट हो यो, सरी बेसिक नेचरको सल्ट भयो यो, बेसिक नेचरको सल्ट भयो। सो यसमा मिली इक्विभ्यालेन्ट बराबर आएको हुनाले रिजल्टिङ सोलुसनको नेचर के हुन्छ त? न्युट्रल हुन्छ। मिली इक्विभ्यालेन्ट एसिडको बढी आयो भने रिजल्टिङ सोलुसन एसिडिक हुनु पर्यो, बेसको बढी आयो भने रिजल्टिङ सोलुसन के हुनु पर्यो? बेसिक हुनु पर्यो। भोल्युम लिटरमा कि एमएलमा भन्ने कुरा यहाँनिर हेर्ने। ग्राम इक्विभ्यालेन्ट लिने हो भने यतापट्टि डब्लु बाई ई गर्ने, भोल्युम लिटरमा गर्ने। मिली इक्विभ्यालेन्ट लिने हो भने भोल्युम एमएलमा राख्ने, यहाँ W by E into 1000 गर्ने, अनि सल्भ गर्दा एन्सर मिलिहाल्छ। रिजल्टिङ सोलुसनको पिएच सोध्यो भने 7 गर्ने। यसमा रिजल्टिङ सोलुसनको पिएच सोध्यो भने कति गर्ने? 7 गर्ने। सक्यो। किन न्युट्रल भयो? न्युट्रल भयो भने रिजल्टिङ सोलुसनको पिएच कति आउँछ? 7। 11 number, the weight of anhydrous sodium carbonate just enough to neutralize 100 ml of 0.1 molar HCl solution is। अब यसमा पनि के गर्ने त भन्दा कम्प्लिट न्युट्रलाइजेसन भनेको छ भने milli equivalent of Na2CO3, milli equivalent of Na2CO3 or gram equivalent of Na2CO3 equals to milli equivalent of HCl हुन्छ, मिली इक्विभ्यालेन्ट अफ HCl हुन्छ। मिली इक्विभ्यालेन्ट अफ Na2CO3 भनेको W by E into 1000 गर्ने, W by into 1000 गर्ने, मिली इक्विभ्यालेन्ट अफ HCl भनेको N into VML गर्ने। कति बेला यो इक्वल टु लेख्न पाइन्छ त? कम्प्लिट न्युट्रलाइज भनेको छ भने, कम्प्लिट रियाक्सन भनेको छ भने यो number of gram equivalent or number of gram equivalent or milli equivalent दुईटाको लागि के हुन्छ त? सेम हुन्छ। So W by E into 1000 equals to N into VML गर्ने। डब्लु भनेको निकाल्नु पर्यो, equivalent weight of anhydrous sodium carbonate भनेको Na2CO3 कति हुन्छ भन? एनहाइड्रस Na2CO3 को लागि इक्विभ्यालेन्ट वेट भनेको कति आउनु पर्यो? 53 आउनु पर्यो। 53 into 1000, 1000 equals to normality भनेको 0.1 इन्टु कति छ त? 100 छ। अब यसलाई सल्भ गर्दा जे आउँछ त्यही एन्सर भइहाल्यो। डब्लु इक्वल्स टु तिमीहरूले क्यालकुलेसन गर्न सकिहाल्छ। A answer 0.53 answer, 0.53। Next question, number of millimoles of HCl contained in 100 ml of 0.2 molar HCl। अघि ग्राम इक्विभ्यालेन्ट र मिली इक्विभ्यालेन्ट भने जस्तै नम्बर अफ मोल भनेको molarity into volume in litre हुन्छ। It is equal to weight by molecular weight हुन्छ। मिलीमोल भनेको molarity into volume in ml हुन्छ। यो भनेको weight by molecular weight into 1000 हुन्छ। सिम्पल यो पोइन्ट सम्झे पछाडि एन्सर आइहाल्यो यसको। यसको मिलीमोल सोध्यो भने सिम्पली के गर्ने त? Molarity into volume in ml गर्ने। मोलारिटी भनेको 0.2, भोल्युम इन एमएल भनेको 100 छ। 100 गर्दाखेरि कति आयो त यसको एन्सर? 20 मिलीमोल एन्सर आयो। Simply 20 millimole is the correct answer. Next question, 200 ml of 0.2 molar HCl is neutralized with 0.1 molar NaOH. Then during their half neutralization, what will be the molarity of HCl? Molarity of HCl कति हुन्छ निकाल्नु पर्यो। यहाँ गरेको के त क्वेसनले भन्दा यो ब्युरेट छ हामीसँग, यहाँनिर कोनिकल फ्ल्याक्स छ, यो ब्युरेट भयो, मसँग यहाँनिर के छ त अर्को कोनिकल फ्ल्याक्स छ, कोनिकल फ्ल्याक्स छ। यो ब्युरेटमा हामीले के राखेका छौँ भन्दा सोडियम हाइड्रोक्साइड राखेका छौँ। कति मोलार सोडियम हाइड्रोक्साइड छ यसमा? 0.1 मोलार है, यो 0.1 molar, 0.1 molar sodium hydroxide छ। अनि यहाँ कोनिकल फ्लास्कमा के राखेको छ त? 200 ml of 0.2 molar, 0.2 molar HCl राखेको छ। अब यहाँ भनेको के त क्वेसनले यो हाफ न्युट्रलाइज हुँदाखेरि के हुन्छ भनेर सोधेको छ। For complete neutralization, complete neutralization भन्यो भने, कम्प्लिट न्युट्रलाइजेसन भनेको छ भने, न्युट्रलाइजेसन भनेको छ भने यति बेला हामी के गर्ने त? कम्प्लिट न्युट्रलाइजेसन भनेको छ भने N1 V1 equals to NB VB हुन्छ, NaVA equals to NB VB हुन्छ, NB VB हुन्छ। पहिला कम्प्लिट न्युट्रलाइजेसन हुँदाखेरिमा कति एमएल बेस एड गर्नु पर्यो त्यो निकालौँ। NaVA भने कति भयो त यसमा? 200 इन्टु 0.2 भयो। NBVB भने कति भयो त? NB भनेको 0.1, VB भनेको डिटरमाइन गर्नु पर्यो। देयरफोर VB भने कति आयो त अब? 400 ml आयो, 400 ml आयो। That is यदि मैले ब्युरेटबाट 400 ml add गरेँ भने यो HCl complete neutralisation हुन्छ। ब्युरेटबाट यदि मैले 400 ml add गरेँ भने HCl complete neutralisation हुन्छ। हाफ न्युट्रलाइजेसनको लागि for half neutralization 200 ml of NaOH should be added. 200 ml NaOH is added. 200 ml NaOH is added. 200 ml NaOH हामीले के गरियो त? एड गरियो। अब के हुन्छ त? यहाँ सोधेको क्वेसनले के 200 ml NaOH add गर्दाखेरि what is the concentration molarity of the HCl भनेर सोधेको। अब त बाँकी रहन्छ। अब के गर्ने? Nmix Vmix equal to acid र बेसको मिक्सर हो। अब कम्प्लिट न्युट्रलाइजेसन भएको छैन, त्यति बेला हामी Nmix Vmix equal to NaVA minus NBVB भन्ने टर्म युज गर्ने। NaVA minus NBVB। हामीले एनमिक्सको भ्यालु निकाल्नु पर्नेछ। एनमिक्स इक्वल टु NaVA भनेको कति छ त? 200 इन्टु 0.2 छ माइनस अनि NBVB भनेको कति ml add गरियो त? हामीले हाफ न्युट्रलाइजेसनको लागि 200 ml यो एड गरियो इन्टु NB भनेको त 0.1 नै छ। अनि भिमिक्सको भ्यालु कति राख्ने त अब? यहाँ त 200 ml त प्रेजेन्ट छँदैछ, माथिबाट कति एड गरेको त हाफ न्युट्रलाइजेसनको लागि 200 ml add गरेको। सो 200 ml plus 200 ml गर्दाखेरि हाम्रो कति ml हुनु पर्यो त? 400 ml राखिदिने। भिमिक्स भने कति राख्नु पर्यो हामीले? 400 ml राख्नु पर्यो। अब यसलाई सल्भ गरेर जे आउँछ हाम्रो त्यही एन्सर हुनु पर्यो। कति आयो त यसलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर कति आउने भयो त? सल्भ गर्दा एन्सर 0.05 आउँछ। मोलारिटी र नर्मालिटी यहाँ त सेम हुन्छ नि। NaOH भनेको मोनोएसिडिक बेस भयो, HCl भनेको पनि मोनोबेसिक एसिड भयो। सो यसको लागि मोलारिटी र नर्मालिटी के हुन्छ? सेम हुन्छ। सो मोलारिटी र नर्मालिटी जेमा राख्दैन केही फरक परेन। जाउँ नेक्स्टमा, यो भयो हाफ न्युट्रलाइजेसनको क्वेसन। नेक्स्ट क्वेसन हेर अब। What volume of water is to be added to 100 cm cube of 0.5 molar solution to make it 0.1 molar? अब यसमा पहिला के गर्ने? N1 V1 equals to normality equation use गर्ने, N2 V2 भन्ने फर्मुला युज गर्ने। N1 V1 भनेको 0.5 इन्टु, यहाँ केही भनेको छैन भने what volume of water is to be added to 100 cm cube of 0.1 molar solution मात्रै भनेको छ। यो भने मोनो भनेर बुझ्ने, मोनो भनेर बुझ्ने, अथवा यो मोलारिटी दिएको छ भने डाइल्युसनको केसमा डाई युज गर्दाखेरिमा पनि फरक चाहिँ पर्दैन, ट्राई युज गर्दाखेरिमा पनि फरक चाहिँ पर्दैन, तर सिम्पली मोनो भनेर बुझ्दाखेरि भइहाल्छ। डाई गर्दाखेरिमा पनि अगाडि पनि मोलारिटी, डाइल्युसनको केसमा मोलारिटी इक्वेसन युज गर्न पाइन्छ। 0.5 into 100 equals to N2 दिएकै छ क्वेसनले, 0.1 इन्टु V2 निकाल्नु पर्यो। Therefore V2 equals to कति भयो त? 500 ml आयो। तर 500 ml is not the correct answer. यो त 500 ml त V2 भयो, आफ्टर मिक्सिङको भोल्युम यति भयो। So that volume of water to be added, volume of water to be added, water to be added, to be added equals to कति गर्ने त हामीले? 500 पछाडि भयो, सुरुमा कति थियो? 100 थियो भनेपछि कति ml add गरेको रहेछ त? 400 ml add गरेको रहेछ, 400 सेन्टिमिटर क्युब एड गरेको रहेछ। सो एन्सर केमा लगाइदिने त? सीमा एन्सर लगाइदिने। टोटल भोल्युम चाहिँ 500 ml भयो। तिमीसँग सुरुमा 100 ml थियो, 100 ml थियो, अनि 0.1 मोलार बनाउँदा टोटल भोल्युम 500 ml बनाइयो भने कति भोल्युम एड गरेको रहेछ त? पहिला 100 थियो, पछि 500 ml मा गयो भने टोटल कति भोल्युम हामीले एड गरेको रहेछ त? कति वाटर एड गरेको रहेछ त? 400 ml water add गरेको रहेछ। सुरुमा 100 थियो, पछि चाहिँ 500 भयो भनेपछि कति थप्नु पर्यो त हामीले? 400 ml water थप्नु पर्यो। Next, a solution of 10 ml of 0.1 molar FeSO4 is titrated with KMnO4. Amount of KMnO4 used will be. यसमा पनि के गर्नु पर्यो त तिमीहरूले भन्दा यो FeSO4 reducing agent भयो, KMnO4 oxidizing agent भयो। यसको लागि पनि milli equivalent of oxidizing agent equals to milli equivalent of reducing agent हुन्छ। Milli equivalent of reducing agent हुन्छ। मिली इक्विभ्यालेन्ट भनेको normality into volume in ml equals to of oxidizing agent equals to normality into volume in ml of reducing agent हुन्छ। नर्मालिटी भनेको molarity into valency factor into volume in ml of oxidizing agent equals to molarity भनेको normality भनेको molarity into valency factor into volume in ml of reducing agent गर्न पाइयो। Milli equivalent of oxidizing agent equals to milli equivalent of reducing agent गर्ने। मिली इक्विभ्यालेन्ट भनेको normality into volume in ml of oxidizing agent equals to normality into volume in ml of reducing agent. Normality भनेको मोलारिटी इन्टु भ्यालेन्सी फ्याक्टर, यहाँ पनि नर्मालिटी भनेको molarity into valency factor. So reducing एजेन्टको लागि मोलारिटी भनेको 10 दिएको छ अनि इन्टु भ्यालेन्सी फ्याक्टर भनेको 0.1 छ। सरी, भ्यालेन्सी फ्याक्टर भनेको कति छ यसमा भन त? Fe2 प्लसबाट यहाँ तिमीहरूको क्वेसनमा हेर त, यहाँ Fe2 प्लसै भएको छ प्रडक्ट साइडमा, Fe3 plus बनाउ त, यसलाई करेक्सन गरेर अलिकति Fe3 plus है। Fe2 प्लसबाट Fe3 plus भन्दाखेरि भ्यालेन्सी फ्याक्टर 1 भयो। Fe2 प्लसबाट Fe3 plus भन्दाखेरि यसको लागि भ्यालेन्सी फ्याक्टर कति भयो त हाम्रो? 1 भयो। ओके, 1 भयो। अनि भोल्युम इन ml भनेको कति छ त? भोल्युम इन ml 10 भइहाल्यो, मोलारिटी भनेको 0.1 छ। सो यसलाई सल्भ गर्दाखेरि कति आउनु पर्यो त? 10 इन्टु 0.1 भनेको 1 आउनु पर्यो। ठ्याक्कै 1 अब कुनमा आउँछ त्यही एन्सर हुन्छ। ल मलाई भन कुनमा होला। यसमा KMnO4 को भ्यालेन्सी फ्याक्टर कति हुन्छ भन? What is the valency factor for KMnO4? MnO4 माइनसबाट Mn2+ भन्दाखेरि यसको लागि भ्यालेन्सी फ्याक्टर कति हुन्छ? 5 हुन्छ। यो चाहिँ याद गर, molarity into 5 into volume गर्दा 1 जुनमा आउँछ त्यही एन्सर हुन्छ। मोलारिटी इन्टु 5 इन्टु भोल्युम गर्दाखेरि कति आउनु पर्यो? 1 आयो भने कम्प्लिट न्युट्रलाइजेसन भयो। इक्वल टु 1 आयो भने कम्प्लिट न्युट्रलाइजेसन भयो। Fe2 प्लसको भ्यालेन्सी फ्याक्टर 1, Fe2 प्लसबाट Fe3 plus बन्यो। Fe2 प्लसबाट Fe3 plus बन्दाखेरि एउटा मात्रै इलेक्ट्रोनको ट्रान्सफर्मेसन हुन्छ। एउटा मात्रै इलेक्ट्रोनको ट्रान्सफर्मेसन भयो भने यसको भ्यालेन्सी फ्याक्टर 1 हुन्छ। यो बी एन्सर भनिरहेछ कतिले, बीमा 10 इन्टु 0.1 गर्दा 1 आयो, that is wrong, पाइएन। भ्यालेन्सी फ्याक्टर त 5 छ नि त हाम्रो। मोलारिटी इन्टु 5 इन्टु भोल्युम गर्नु पर्यो। मोलारिटी इन्टु 5 इन्टु भोल्युम गर्दाखेरि 1 जुनमा आउँछ त्यही एन्सर हुन्छ। कुनमा 1 आउँछ त? डीमा 1 आउँछ। 2 इन्टु 5 इन्टु 0.1 गर्दा 1 आयो कि आएन त? आयो। सो यसको एन्सर के हुन्छ त? डी हुन्छ। क्लियर भयो नि कुरा? यो फन्डा नबिर्सिने, यसले धेरै ठाउँमा काम लाग्छ। मिली इक्विभ्यालेन्ट कम्प्लिट न्युट्रलाइजेसन भनेको छ, कम्प्लिट रियाक्सन भनेको छ भने त्यसमा मिली इक्विभ्यालेन्ट अर ग्राम इक्विभ्यालेन्टको भ्यालु के हुन्छ त? सेम हुन्छ, सेम हुन्छ। यसमा मिली इक्विभ्यालेन्ट भनेको normality into volume in ml, यहाँ पनि मिली इक्विभ्यालेन्ट भनेको normality into volume in ml। अनि MnO4 माइनसको भ्यालेन्सी फ्याक्टर 5 कसरी? अहिले भनेको यो एसिडिक मिडियम हो यो H plus भनेपछि त्यसरी सम्झे पनि भयो। अथवा MnO4 माइनसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +7, Mn2 प्लसमा म्याङ्गानिजको अक्सिडेसन नम्बर +2, +7बाट कतिमा गयो त? +2मा गयो, चेन्ज 5 ले भयो। सो यसको लागि भ्यालेन्सी फ्याक्टर पनि कति हुन्छ त? 5 हुन्छ।
ग्राम इक्विभ्यालेन्ट सेम गरे पनि हुन्छ, त्यो भनेको भोल्युम लिटर गर्नु पर्यो। ल यसको एन्सर डीमा जाने है त। Next question please. 2 liter of decinormal solution of HCl contains. यो त सिम्पल क्वेसन भइहाल्यो। 2 liters of decinormal solution of HCl contains molarity equals to normality divided by volume in liter. Sorry, normality दिएको रहेछ। Normality equals to number of gram equivalent, number of gram equivalent into volume in liter. Decinormal भनेको 1/10 भयो। ग्राम इक्विभ्यालेन्ट निकाल्नु पहिला, ग्राम इक्विभ्यालेन्ट अनि डिभाइड बाई भोल्युम लिटर भनेको कति छ त? 2 लिटर छ। Therefore gram equivalent equals to कति आयो त? Gram equivalent equals to 0.2 आयो, 0.2 आयो। अब ग्राम इक्विभ्यालेन्ट र हामीलाई त नम्बर अफ मोल चाहिएको छ, नम्बर अफ मोल चाहिएको छ। ग्राम इक्विभ्यालेन्ट र नम्बर अफ मोलको रिलेसन के हुन्छ भन? नर्मालिटी भनेको डेसी नर्मल भनेको 1/10, ग्राम इक्विभ्यालेन्ट राखेँ, gram equivalent by volume liter भने नर्मालिटी भनेको number of gram equivalent divide by volume liter. Volume liter भनेको 2 लिटर दिएको छ। So gram equivalent equals to 2/10, 2/10 भनेको 0.2। ग्राम इक्विभ्यालेन्ट र नम्बर अफ मोलको रिलेसन के छ भन? ग्राम इक्विभ्यालेन्ट भनेको weight by equivalent weight, weight by equivalent weight भनेको molecular weight by valency factor, यो भनेको number of mole into valency factor. So gram equivalent भनेको number of mole into valency factor equals to 0.2 भयो। भ्यालेन्सी फ्याक्टर HCl को लागि 1 हुन्छ। So number of mole equal to कति आयो त? 0.2 आयो। सो यसको एन्सर 0.2 मोल HCl आयो। Next, 10 ml of 2 molar H2SO4 is mixed with 10 ml water, 10 ml water, 10 ml of mixture can neutralize dot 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 of 2N NaOH. अब यसमा दुईटा पार्टको क्वेसन भयो। फर्स्ट पार्टबाट के गर त भन्दा 10 ml of 2 molar H2SO4 मा 10 ml water add गर्दाखेरि यसको नर्मालिटी कति हुन्छ निकालौँ। फर्स्ट केसमा ल 16 को स्लाइड अलि ढिला भइरहेछ, अलि फटाफट गरौँ है। हाम्रो कतिवटा क्वेसन गर्नुपर्ने छ भन्दाखेरि हामीले कतिवटा क्वेसन गर्नुपर्ने छ भनिहाल, 53 क्वेसन गर्नुपर्ने छ। हामी अहिले 17 नम्बरमा छौँ, अलिक छिटो गर्नु पर्ला होइन, अलिक छिटो गर्नु पर्ला। अहिले म लास्टमा कसैको छुटेको छ भने सबै स्लाइडमा लास्टमा राख्नेछु है त। लास्टमा सर स्लाइडमा सारिदिनेछु, कसैको छुटेको छ भने त्यति बेला फेरि कसैको लाइन गयो, कसैको केही समस्या आयो भने अहिले बिचमा डिस्टर्ब नगरौँ, लास्टमा म सबै कुरा एकचोटि सर देखाइदिनेछु है त। अलि बिचमा सर यो छुट्यो त्यो छुट्यो केही नभनौँ, लास्टमा म सबै देखाइदिन्छु। ओके, अब यसको फर्स्ट केसमा के गर, N1 V1 equals to N2 V2 गर। फर्स्ट केसमा N1 V1 equals to N2 V2 गर। N1 भनेको 10 2 into 2 into 10, molarity 2 molar दिएको छ, नर्मालिटीमा लाँदाखेरि इन्टु 2 गरेँ मैले, अनि इन्टु 10। N2 निकाल्नु पर्यो। V2 कति छ भने यसमा V2 भने कति छ, 10 ml water add गर्यो। V2 भनेको 10 ml water add गर्यो, 10 ml H2SO4 already छ, 10 प्लस 10 गर्दाखेरि 20 भयो। V2 भनेको 20 भयो, बुझ्यौ नि लेखेको, 20 भनेको 10 प्लस 10 20 गरेको। Therefore N2 कति आयो त यसमा, N2 equals to 2 आयो, N2 equals to 2। यो फर्स्ट केस भयो। सेकेन्ड केसमा फेरि के गर, सेकेन्ड केसको लागि पनि N1 V1 equals to N2 V2 गर। सेकेन्ड केसको लागि N1 भनेको 2 भयो इन्टु 10 ml mixture भनेको छ, 10 ml mixture equals to यो N1 V1 भनेको NaVA equals to NB VB गर्दा हुन्छ सेकेन्ड केसको लागि, एसिड र बेस भएको हुनाले। अनि 2 इन्टु VB भनेर राखिदिउँ, VB भनेर राखिदिउँ। Therefore VB equals to कति ml आयो त, 10 ml आयो। फर्स्ट केसबाट डाइल्युसन गर्दाखेरि H2SO4 को नर्मालिटी कति हुन्छ निकाल्यो, फर्स्ट केसबाट डाइल्युसन गर्दाखेरि H2SO4 को नर्मालिटी आयो 2N आयो। अनि सेकेन्ड केसको लागि त्यही एसिड, सेम एसिड भनेको छ नि त, 10 ml of the mixture भनेको छ, सेम एसिड भनेको छ। सेम एसिड भनेपछि नर्मालिटी 2 लिएँ, कति भोल्युम लिएको छ? 10 ml लिएको छ, इक्वल्स टु 2 भोल्युम 2 नर्मालिटी दिएको छ NaOH को लागि, 2 इन्टु भिबी भयो। मिक्स्ड विथ 10 ml water भने हो नि त, 10 ml water थपेको, 10 ml H2SO4 थियो, त्यसमा 10 ml water थपेको, वाटर थप्दाखेरि टोटल भोल्युम 20 ml भयो फर्स्टको लागि। अनि सेकेन्डको लागि चाहिँ हामीले यसै गरी सल्भ गर्दा कति ml आयो त? 10 ml आयो। सो यसको एन्सर सिम्पल आयो। 18 number, 10 ml of 2.5 N, 10 ml of 2.5 N NaOH is mixed with 20 ml of 1.4 NaCl. The mixture is diluted to 100 ml. What is the nature of the mixture? अब यसमा एसिड र बेसको मिक्सचर हो भने N mix equal to N mix V mix equal to NaVA minus NBVB गर्ने। NaVA भनेको 20 into 1.4 minus NBVB भनेको 2.5 into 10, 2.5 into 10 गर्दाखेरि कति आयो त यो? 14 2 जा 28, 28 minus 25 भयो भनेपछि 3 आयो। 3 आयो भने पोजिटिभ आयो। रिजल्टिङ सोल्युसन के भयो त? एसिडिक भयो। रिजल्टिङ सोल्युसन एसिडिक भयो भने अब एनमिक्सको भ्यालु निकाल्ने। एनमिक्स भनेको 3 बाई कति गर्ने त? भिमिक्स गर्ने। भिमिक्स भनेको के भनेको छ क्वेसनले? डाइल्युटेड टु 100 ml भनेको छ, 3 बाई 100 गर्ने, 3 बाई 100 गर्ने। 3 बाई 100 भनेपछि 0.03 हुनु पर्यो, 0.03। सो यसको एन्सर के हुनु पर्यो? एसिडिक हुनु पर्यो। यहाँ अप्सन अलिकति करेक्सन गर, यहाँ 0.03 गर है। एसिडिक अलिकति मिस्टेक भएर रहेछ, 0.03 हुन्छ त्यहाँ, त्यो करेक्सन गर्न छुटेछ है, 0.03 भयो। बुझ्यो होइन कुरा? नेक्स्टमा जाउँ, 19 number. The indicator which is used to titrate strong acid and weak base is. Sir एकचोटि भनिदिइहालेँ मैले, स्ट्रङ एसिड र स्ट्रङ बेसमा दुईटै इन्डिकेटर MeOH and HPH दुईटै हुन्छ, HPH दुईटै हुन्छ। अनि विक एसिड र विक बेसमा, विक एसिड र विक बेसमा no suitable indicator, no indicator, no suitable indicator, कुनै पनि सुइटेबल इन्डिकेटर छैन। अनि स्ट्रङ एसिड र विक बेस भयो भने methyl orange, methyl orange. Weak acid र स्ट्रङ बेस भयो भने, विक एसिड र स्ट्रङ बेस भयो भने फेनोप्थ्यालिन, फेनोप्थ्यालिन। KMnO4 टाइट्रेसनमा, KMnO4 टाइट्रेसनमा self indicator, self indicator. Na2CO3 र HCl मा Na2CO3 plus HCl मा मिथाइल अरेन्ज, Na2CO3 HCl मा कुन इन्डिकेटर? मिथाइल अरेन्ज इन्डिकेटर। भनेपछि अहिले के सोधेको छ? स्ट्रङ एसिड र विक बेस, स्ट्रङ एसिड र विक बेस भनेपछि मिथाइल अरेन्ज एन्सर भइहाल्यो, MeOH answer भयो, मिथाइल अरेन्ज एन्सर भयो। साम वाप भनेर सम्झिने, स्ट्रङ एसिड भयो भने मिथाइल अरेन्ज, विक एसिड भयो भने फेनोप्थ्यालिन, साम वाप। ओके, ल यो क्वेसनको एन्सर भइहाल्यो। नेक्स्टमा जाउँ हामी। The pH of solution ABCD are यति यति respectively, the most acidic solution is. Most acidic solution के हुन्छ निकाल्नु पर्यो। जसको pH कम छ त्यो मोर एसिडिक, pH कम भयो भने त्यो के हुन्छ? मोर एसिडिक हुन्छ, मोर एसिडिक हुन्छ। pH कम भयो भने त्यो चाहिँ के हुन्छ? मोर एसिडिक हुन्छ। त्यस्तै गरी एसिडको लागि केए बढी, अर्को पोइन्ट पनि सोध्छ कहिलेकाहीँ, केए बढी अर पिकेए कम भयो भने, पिकेए कम भयो भने it indicates stronger acid, it indicates stronger acid, it indicates stronger acid. त्यस्तै गरी बेसको लागि केबी बढी, केबी बढी अर पिकेबी कम भयो भने, पिकेबी कम भयो भने it indicates stronger base, it indicates stronger base. pKa भनेको माइनस लग केए, पिकेए भनेको माइनस लग केए, अनि केए भनेको ionization constant of acid, pKb भनेको minus log of KB, KB भनेको आयोनाइजेसन कन्स्ट्यान्ट अफ बेस। अहिले के सोधेको छ त? पिएच दिएको छ, मोस्ट एसिडिक सोल्युसन कुन हुन्छ भनेको छ।
जसको पिएच कम छ त्यो नै के हुन्छ? मोर एसिडिक हुन्छ। पिएच कम भनेको 2.5 भयो, यो बी को लागि भयो। सो यसको एन्सर केमा लाउने? बीमा एन्सर लाउने। अहिले टिप्न भ्याइएन भने स्क्रिनसट गरिराखौँ है, पछि टिपाउँला फेरि। स्क्रिनसट गरिराख्ने, पुरै कपी गर्न भ्याइँदैन। नेक्स्टमा जाउँ हामी। The value of dissociation constant of some acids are given below. Dissociation constant दिएको छ। The strongest acid in water is, जसको केए बढी त्यही स्ट्रङ्गर एसिड। यी मध्ये केए को भ्यालु सबभन्दा बढी कुनको लागि छ त? ए को लागि छ। सो यसको एन्सर ए, अघि भर्खर मैले भनिसकेँ, यसलाई मैले रिपिट गरिनँ अब। Next, to which of the following Ostwald's dilution law is applicable? Ostwald dilution law is applicable only for weak electrolyte. Weak इलेक्ट्रोलाइटको लागि मात्रै हामी ओस्टवाल्ड डाइल्युसन ल एप्लाई गर्न पाइन्छ। यी मध्येमा विक इलेक्ट्रोलाइट भनेको के मात्रै छ त? एसिडिक एसिड मात्रै छ। एसिडिक एसिड मात्रै विक इलेक्ट्रोलाइट भयो। स्ट्रङ एसिडमा HClO4 भयो, HClO4, H2SO4, HI, HI, HBr, HBr, HCl अनि HNO3, HNO3 भयो। स्ट्रङ बेसमा के के हुन्छ? स्ट्रङ बेसमा के के हुन्छ? Strontium hydroxide, barium hydroxide, barium hydroxide, त्यसपछि गएर sodium hydroxide, sodium hydroxide, potassium hydroxide, rubidium hydroxide अनि caesium hydroxide. Calcium hydroxide moderately strong base हुन्छ। Calcium hydroxide moderately strong base हुन्छ, मोडरेटली स्ट्रङ बेस हुन्छ। अनि त्यस्तै गरी तिम्रो सल्ट्स are strong electrolyte हुन्छ। सल्ट्सहरू के हुन्छन् त? स्ट्रङ इलेक्ट्रोलाइट हुन्छन्। सल्ट्सहरू के हुन्छन्? स्ट्रङ इलेक्ट्रोलाइट हुन्छन्। यति सम्झेपछि कुरा पुगिहाल्यो। कुन स्ट्रङ कुन विक भनेर धेरैचोटि सोधिराखेका हुन्छन्। सो यति सम्झेपछि कुरा पुगिहाल्यो। जाउँ नेक्स्टमा। The degree of ionization of substance decreases with dilution, increases with dilution, may increase or decrease. हामीसँग एउटा फर्मुला छ ओस्टवाल्ड डाइल्युसन लबाट, Ka is equal to C alpha square. So alpha is equal to square root of Ka divided by C. So alpha is inversely proportional to square root of concentration and directly proportional to square root of volume, since concentration and volume are inverse to each other. Concentration बढ्यो भने volume घट्छ। So alpha is inversely proportional to square root of concentration and directly proportional to square root of volume. So के हुनु पर्यो त answer? Increases with increase in dilution. The value of ionic product of water at 393 Kelvin is, ionic product of water को रिप्रेजेन्टेसन के हुन्छ त? Kw हुन्छ। Kw को भ्यालु 25 डिग्री सेल्सियसमा कति हो? 25 डिग्री सेल्सियसमा Kw equals to 10 to the power minus 14 mole square per liter square, mole square per liter square. Temperature increase गर्यो भने, टेम्परेचर इन्क्रिज गर्यो भने Kw पनि के हुन्छ? इन्क्रिज हुन्छ and decreases as temperature decreases, decreases as temperature decreases. Temperature बढाउँदा Kw पनि बढ्छ, टेम्परेचर घटाउँदा Kw के हुन्छ? घट्छ। सो 393 केल्भिन भनेको यो 25 डिग्री सेल्सियस भनेको कति केल्भिन भयो त? 298 केल्भिन भयो। 298 केल्भिनमा 10 to the power minus 14, 393 केल्भिनमा योभन्दा बढी हुनु पर्यो। सो केमा लाउने त एन्सर? बीमा लाउने। कुरो बुझिरहेछ कि छैन? कमेन्ट गरिहाल त। भन्ने कुरा बुझिरहेछ नि अहिलेसम्म? ल जाउँ नेक्स्टमा। ल यसको एन्सर के हुन्छ भन। ल, at 373 Kelvin pH of pure water can be, pH of pure water can be भनेको के हुन्छ त? टेम्परेचर इन्क्रिज गर्यो भने, यहाँ अघि भर्खरको स्लाइडबाट एन्सर आउँछ, टेम्परेचर बढायो भने केडब्लु पनि बढ्यो, केडब्लु बढ्यो भने एच प्लस पनि बढ्यो, एच प्लस बढ्यो भने पिएच के भयो त? घट्यो, पिएच के भयो त? घट्यो।
pH घट्यो। किन? pH र H प्लसको बिचमा के छ? इन्भर्स रिलेसनसिप छ। सो यसको एन्सर के हुनु पर्यो? लेस देन 7 हुनु पर्यो। pH of boiling water is less than 7. Neutral pH 25 मा 7, त्योभन्दा हायर टेम्परेचरमा लेस देन 7, लोअर टेम्परेचरमा के हुन्छ? ग्रेटर देन 7 हुन्छ। Next, pH of 1% ionized 0.1 molar solution of weak monoprotic. Monoprotic acid भनेको र मोनोबेसिक एसिड भनेको एउटै कुरा भयो। एसिड भएको हुनाले H प्लसको फर्मुला लेख्ने, H plus is equal to C alpha. C त मोनोबेसिक एसिडको लागि मोलारिटी र नर्मालिटी एउटै हुन्छ। 0.1 इन्टु अल्फा भनेको 1/100, सो यो भनेको 10 to the power -3, H plus 10 to the power -3 भइसके पछाडि pH को भ्यालु कति आयो त? 3। 26 को answer C. Next 27, a monoprotic acid in 0.1 molar solution has Ka equal to यति, डिग्री अफ डिसोसिएसन is कति? अल्फा is equal to के गर्ने त हामी? Square root of Ka by C गर्ने। कहाँबाट आएको त यो? Ka is equal to C alpha square भन्नेबाट आएको। Alpha is equal to square root of Ka by C. Ka भनेको दिएको छ 10 to the power -5, C भनेको 10 to the power -1 square root, यो भनेको 10 to the power -4 को स्क्वायर रुट भयो। यो भनेको 10 to the power -2, 10 to the power -2 into 100 भनेको कति पर्सेन्ट भयो त? 10 to the power -2 भयो। 10 to the power -2 into 100% गर्दाखेरि यसको एन्सर कति आउँछ त? 1%। सो यसको answer is A. Next, 1 molar solution of substance has pH 5.6, the substance can be. Okay, यो HCl को pH त 1 मोलार सोल्युसन भनेको छ। 1 मोलार सोल्युसन भनेपछि यसको pH 1 भइहाल्यो। KOH भनेपछि स्ट्रङ बेस, यसको pOH 1 भयो। pH कति भयो त? pOH equals to 1, pH equals to 13 भयो। NaCl भनेको स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनेको सल्ट। स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनेको सल्ट हो भने यो सल्टको नेचर न्युट्रल हुन्छ। नेचर न्युट्रल भनेपछि pH is equal to 7 भयो। pH is equal to 7 भयो। NH4Cl भनेको salt of strong acid and weak base, strong acid र विक बेसबाट बनेको सल्ट। सो यो एसिडिक नेचरको हुन्छ। एसिडिक नेचर भनेपछि यसको pH के हुनु पर्यो? लेस देन 7 हुनु पर्यो। Near to 7, 7 less than 7 भनेको 1 2 तिर हुँदैन। यसको pH ठ्याक्कै निकाल्न त पर्दैन, नियर टु 7 भनेपछि एन्सर केमा जानु पर्यो त? एमा एन्सर जानु पर्यो। यो फन्डा युज गर्ने, एन्सर मिलिहाल्छ। यदि विक एसिड र स्ट्रङ बेसबाट बनेको सल्ट छ भने pH slightly greater than 7 हुन्छ। विक एसिड र स्ट्रङ बेसबाट बनेको सल्ट हो भने pH slightly greater than 7 हुन्छ। यसको एन्सर ए भयो। 29, ionic product of water is 10 to the power -14. What is H plus ion concentration of 0.1 molar NaOH solution? Ionic product of water भनेको Kw, यो भनेको H plus र OH माइनसको मल्टिप्लिकेसन। Kw को भ्यालु क्वेसनले दिएकै रहेछ 10 to the power -14. H plus determine गर्नु पर्यो हामीले। OH माइनसको कन्सन्ट्रेसन कति छ त? 0.1 दिएको छ, 0.1 दिएको छ। So H plus ion concentration is equal to कति आयो त? 10 to the power -13 molar आयो। What is the pH of 10 to the power -8 molar HCl solution? यसको एन्सर कति हुन्छ त?
यसलाई हामीले के भन्ने रे? भेरी डाइल्युट सोल्युसन भन्ने। Very dilute solution, very dilute solution, very dilute solution of acid हो भने, अफ एसिड हो भने पिएच कति हुन्छ यसको? 6 र 7 को बिचतिर हुन्छ, 6 टु 7 को रेन्जमा हुन्छ। Very dilute solution of base छ भने, यो त मैले गरिदिएको जस्तो लाग्छ, पिएच को रेन्ज कति हुन्छ? 7 र 8 को रेन्जमा हुन्छ। सो अहिले 6 र 7 को रेन्जमा एउटा मात्रै अप्सन छ, 6.98 is the correct answer. 8 is not the answer. HCl भनेको एसिड भएन, 8 लेख्दैछ कसले हो? कसरी भेरी डाइल्युट भयो भन्दा concentration less than or equal to 10 to the power minus 7 molar छ भने त्यो सोल्युसनलाई हामी भेरी डाइल्युट सोल्युसन भन्न पाइन्छ। त्यो सोल्युसनलाई हामी भेरी डाइल्युट सोल्युसन भन्न पाइन्छ। यो very dilute solution of acid भयो। Very dilute solution of acid छ भने पिएच के हुन्छ? लेस देन 7 हुन्छ। Very dilute solution of base छ भने पिएच ग्रेटर देन 7 हुन्छ। लेस देन 7 भनेको 6 र 7 को रेन्जमा, ग्रेटर देन 7 भनेको 7 र 8 को रेन्जमा। सो 6 र 7 को रेन्जमा एसिड भएको हुनाले 6 र 7 को रेन्जमा एउटा मात्रै अप्सन छ, एन्सर त्यही भइहाल्यो। Next, the pH of the solution produced when an aqueous solution of pH 5 is mixed with an equal volume of aqueous solution of pH 3 is। यो त ट्रिक के भनेको छु मैले, pH को डिफरेन्स 2 छ, pH को डिफरेन्स 2, pH को डिफरेन्स 2 छ, रेसियो 1:1 छ भने pH को डिफरेन्स 2, रेसियो 1:1 छ भने, रेसियो 1:1 छ भने रिजल्टिङ pH को लागि के गर्ने? रिजल्टिङ pH को लागि, रिजल्टिङ pH को लागि के गर्ने? लोवर pH plus 0.3 गर्ने, लोवर pH plus 0.3 गर्ने। You will get your answer. pH को डिफरेन्स 2, रेसियो 1:1 छ भने रिजल्टिङ pH को लागि लोवर pH plus 0.3 गर्ने। जहिले नि यही सोध्छ भन्ने छैन। 2:3 को रेसियोमा सोध्यो भने के गर्ने अब? Nmix equal to N1 V1 भनेको pH 5 भनेको N1 10 to the power minus 5 भयो। इक्वल भोल्युम भनेको हुनाले, इक्वल भोल्युम भनेको हुनाले 1 गर्ने प्लस अनि 10 to the power minus 3 भयो। pH 3 छ भने H plus 10 to the power minus 3 भयो, इन्टु V2 पनि 1 भयो, डिभाइड बाई 1 प्लस 1 गर्ने। यो भनेको H plus ion concentration लेख्ने अनि सल्भ गर्ने। यसलाई सल्भ गर्दाखेरि एन्सर कति आउँछ? 3.3 आउँछ। इक्वल भोल्युम भनेको छ नि, 1:1 भन्ने नि हुन्छ, इक्वल भोल्युम भन्ने नि हुन्छ। इक्वल भोल्युम भनेको यसलाई 1 मान्यो भने यो पनि 1 मान्नु पर्यो, यसलाई x मान्यो भने यो पनि x मान्नु पर्यो, यसलाई 5 मान्यो भने यसलाई पनि 5 मान्नु पर्यो, जति मानेको छ बराबर मान्नु पर्यो भनेको है त। यसरी सल्भ गर्ने। यदि 2:3 रेसियो दियो भने पनि यहाँ 2 गर्ने, यहाँ 3 गर्ने अनि सल्भ गर्दा एन्सर आइहाल्छ। यो प्रोसेस युज गर्ने यदि डिफ्रेन्ट रेसियो दियो भने, नत्र यो ट्रिकले काम गरिहाल्छ। Next question, by adding 20 ml of 0.1 N HCl to 20 ml of 0.001 N KOH, the pH of the obtained solution will be। यसको pH कति आउँछ निकाल्नु पर्यो। यो पनि एसिड र बेसको मिक्सर भयो। एसिड र बेसको मिक्सरको लागि N mix V mix equal to NaVA minus NbVB गर्ने। NaVA भनेको अथवा VANA भनेको 20 into 0.1 minus 20 into 0.0 20 into 0.001 भयो। अनि यो भनेको सिम्पली 2 मात्रै गर्दा हुन्छ। 2 माइनस यो भनेको कति भयो त? 0.02 भयो, 0.02 भयो। 0.02 भनेपछि एप्रोक्सिमेटली 2 मात्रै गर्न पाइयो। एसिडिक भयो यो सोल्युसन, एसिडिक भयो। अब एनमिक्स निकाल्ने, पोजिटिभ आएको हुनाले एसिडिक भयो। एनमिक्स निकाल्ने, एनमिक्स भनेको 2 बाई भिमिक्स गर्नु पर्यो। 2 बाई भिमिक्स गर्ने, भिमिक्सको भ्यालु कति रहेछ त यसमा? एसिड र बेस हो भने माइनस गर्ने, एसिड र बेस हो भने माइनस गर्ने, एसिड एसिड हो भने बल्ल प्लस गर्ने। एसिड र बेस भएकोले माइनस गरेको। 2 बाई भिमिक्सको भ्यालु कति छ त यसमा? भिमिक्सको भ्यालु 40 छ, 2 बाई 40, 1 बाई 20 भयो। 1 बाई 20 भनेको 0.05, 0.05, यो भनेको 5 into 10 to the power minus 2।
Nmix भनेको 5 into 10 to the power minus 2 भयो। एसिडिक भएको हुनाले यो एनमिक्स भनेको के को कन्सन्ट्रेसन हुन्छ त? अब H plus आयनको कन्सन्ट्रेसन हुन्छ। H plus ion concentration 5 into 10 to the power minus 2 भयो। pH is equal to minus log of 5 into 10 to the power minus 2 भयो। 2 अगाडि गयो, 2 minus log 5, log 5 को भ्यालु कति हुन्छ रे? 2 minus 0.7, 2 minus 0.7 भनेको 1.3 is the correct answer. So यसको answer 1.3. B is the correct answer. Next, a solution contains 10 ml of 0.1 N NaOH and 10 ml of 0.05 N H2SO4. The pH of the solution is. लगको value घोक्ने होइन, याद गर्ने हो। यत्तिकै हेर त, यसको एन्सर यत्तिकै मिलिहाल्छ। यो 10 into 0.1 भने कति भयो त? 1 भयो NaOH को लागि। यसको लागि 10 into 0.05 भने कति भयो त? 10 into 0.05 भने कति भयो? 10 into 0.05 भनेको 0.5 भयो। कुन बढी भयो त? बेस बढी भयो। बेस बढी भयो भने बेसिक भयो। बेसिक भयो भने एन्सर के हुन्छ त? ग्रेटर देन 7 हुन्छ। ग्रेटर देन 7 इजिली एन्सर आउँछ। त्यो लेखिराख्नु नि पर्दैन के। अघिसँग चाहिँ मैले प्रोसेस बताएको यसरी गर्ने भनेर। इक्जाममा गर्ने तिमीहरूले यति हो। 10 into 0.1 नर्मालिटीमै दिएको छ, यहाँ पनि नर्मालिटीमै दिएको छ। 10 into 0.05 acid sorry base धेरै भयो, बेसिक भयो। सो यसको पिएच के हुन्छ? ग्रेटर देन 7 हुन्छ। 33 को answer is C. Next 34, which pair will show common ion effect? Common ion effect show गर्ने कसले हो त? Common ion effect is shown by weak electrolyte. Common ion effect is shown by weak electrolyte, weak electrolyte in presence of strong electrolyte, weak electrolyte in presence of strong electrolyte having at least one ion common. यसमा weak electrolyte भनेको कुन छ त? NH4OH छ। So answer is C. BaCl2 salt हो, BaNO3 whole 2 पनि salt हो। All salts are the example of strong electrolyte. अनि B मा पनि NaCl र HCl, NaCl भनेको पनि सल्ट भयो, HCl भनेको पनि सल्ट भयो, स्ट्रङ इलेक्ट्रोलाइट छ दुइटै। AgCN र KCN पनि सल्ट छ, यो स्ट्रङ इलेक्ट्रोलाइट भयो। कमन आयन इफेक्ट कसले एक्जिबिट गर्छ भन्यो भने विक इलेक्ट्रोलाइटले एक्जिबिट गर्छ। यसमा विक इलेक्ट्रोलाइट भनेको NH4OH भयो। NH4OH in presence of NH4Cl having at least one ion common, NH4 plus common, sorry NaCl salt भयो, HCl त एसिड भयो, HCl acid भनेको स्ट्रङ एसिड भयो, स्ट्रङ एसिडले एक्जिबिट गर्ने भएन, सल्टले एक्जिबिट गर्ने भएन, विक इलेक्ट्रोलाइटले एक्जिबिट गर्ने कुरा भयो। So answer is C. Next, which for the equilibrium MgCO3 gives MgO solid plus CO2 gas, which of the following expression is correct? यस्तो क्वेसन आयो भने चाहिँ यसमा ग्यास मात्रै लिनु पर्यो। सो यसको एन्सर चाहिँ सी हुन्छ। सोलिडको पार्सियल प्रेसर हुँदैन, ग्यासको मात्रै पार्सियल प्रेसर हुन्छ। सो यसको एन्सर के भयो? डी भयो। KP is equal to partial pressure of CO2। ल अर्को क्वेसनमा जाउँ हामी। Solubility of salt M2X3 is x gram mole per liter, x mole per liter भनेको the solubility product of the salt will be M2X3 को लागि KSP is equal to के गर्नु पर्यो त? 2 को पावर 2 इन्टु 3 को पावर 3 इन्टु s को पावर 2 प्लस 3 गर्नु पर्यो। यो गर्दाखेरि के आउँछ? 108 s को पावर 5 आउँछ। So D. Next, if the solubility of PbBr2 is x gram molecule per liter, considering 80% ionization, its solubility product is PbBr2 को लागि KSP is equal to यहाँ 1 छ, यहाँ 2 छ, 1 को पावर 1 इन्टु 2 को पावर 2 इन्टु s को पावर 1 प्लस 2 भयो, it is equal to 4s cube. S cube आउनु पर्यो। अप्सन सी र अप्सन डी रङ, किन एस स्क्वायर र S4 आउँदैन। ए र बी मध्ये एउटा एन्सर हुनु पर्यो। एमा पनि एस क्युब, बीमा पनि एस क्युब, के हुनु पर्ला एन्सर? मैले यो लेखेको For 100% ionization, for 100% ionization. तर क्वेसनले कति पर्सेन्ट आयोनाइजेसन भनेको छ? 80% आयोनाइजेसन भनेको छ। 80% आयोनाइजेसन भन्यो भने 4 भन्दा कम भ्यालु हुनु पर्यो। 4 भन्दा कम भ्यालु भने कुन मात्रै छ त? ए मात्रै छ। So answer is A. अब सर 4 भन्दा दुईटा अप्सनै लेस देन 4 दियो भने के गर्ने? त्यस्तो जनरली दिँदैन। यदि दियो भने आयोनाइज गरेर सल्भ गर्ने, दियो भने यसरी आयोनाइज गरेर सल्भ गर्ने, दिँदैन है त्यो, ढुक्क भए हुन्छ। त्यति धेरै क्यालकुलेसन हामीलाई दिँदैन कि। यसरी आयोनाइज गर्ने अनि त्यसपछि यस छैन छैन अलि लफडा हुन्छ। अब यो यस माइनस 80% भनेको 0.8 एस भयो, यो 0.8 एस हुन्छ, यो 2 इन्टु 0.8 एस हुन्छ, 2 इन्टु 0.8 एस हुन्छ। देयरफोर यसको लागि KSP is equal to concentration of Pb2 plus into concentration of Br minus को पावर 2 गर्ने। Br minus को पावर 2 सोध्दैन, यो ढुक्क भयो हुन्छ। यो दुईटा अप्सन नै लेस देन 4 एस क्युब भएको अप्सन दिँदैन के। यति धेरै लफडा त कसरी सोध्छ त हामीलाई, सोध्दैन नि त। इन्टु 2 इन्टु 0.8 एस को स्क्वायर, 0.8 एस को स्क्वायर। अब यसलाई सल्भ गर्नु पर्यो अनि बल्ल एक्ज्याक्ट एन्सर आउँछ। यति धेरै लफडा गर्नु पर्यो, यो लफडा चाहिँदैन। 4 S cube 100% ionize भयो भने 4 एस क्युब भयो, 80% आयोनाइज भएको हुनाले त्योभन्दा कम हुनु पर्यो। So answer is 38। Solubility product of sparingly soluble salt of the type AB at room temperature is यति, मोलार सोलुबिलिटी is कति? AB solid भनेको छ भने AB सोलिडको लागि KSP is equal to के हुन्छ त? AB सोलिडको लागि KSP is equal to के हुन्छ? S square हुन्छ। KSP is equal to के हुन्छ? S square हुन्छ। अनि यसमा KSP को भ्यालु क्वेसन कति दिएको छ? 1.21 into 10 to the power minus 6 दिएको छ। It is equal to S square. कति आउनु पर्यो त एन्सर यसको? यो भनेको 121 into 10 to the power minus 8 equal to S square. 121 into 10 to the power minus 8 equals to S square. So S equal to 11 into 10 to the power minus 4. It is equal to 1.1 into 10 to the power minus 3. C. भयो हैन? Very easy. Next. यस्तै क्वेसन इक्जाममा सोध्छ है, यस्तै सहिलो सहिलो सोध्छ। धेरै गाह्रो क्वेसनहरू, कम्प्लेक्स क्वेसनहरू प्र्याक्टिस नगर्दा नि हुन्छ। किन 200वटा क्वेसन हामीले गर्नु छ 3 घन्टामा, धेरै लामो क्वेसन हामीलाई सोध्दैन। यसको लागि यो क्वेसन सोध्दैन भन्ने मेरो आश हो, तैपनि एउटा क्वेसन राखिदिएको मैले। अब यसमा हामीले सोल्युबिलिटी निकाल्नु पर्ने के को लागि भन, म एउटा आयोनाइज नगरिकन सिकाइदिन्छु है। मैले क्लासमा आयोनाइज गरेर गरिदिएको थिएँ। यसमा सोल्युबिलिटी निकाल्नु पर्ने के को लागि? AgCl को लागि कि CaCl2 को लागि? के को लागि? AgCl को लागि। जसको सोल्युबिलिटी निकाल्नु छ त्यसको लागि KSP को इन्डाइरेक्ट एक्सप्रेसन लेख। KSP is equal to concentration of Ag plus into concentration of Cl minus. अब जुन आयन कमन छैन, Ag plus भने त कमन होइन, यो भनेको सोल्युबिलिटी S लेख। Cl minus भनेको CaCl2 बाट आउने ल्याउ। CaCl2 को कन्सन्ट्रेसन 0.4 छ भने Cl minus को कन्सन्ट्रेसन 2 इन्टु 0.04 गर। मैले गरेको के भन्दा पहिलो स्टेपमा जसको सोल्युबिलिटी निकाल्नु छ त्यसको लागि KSP को एक्सप्रेसन लेख्ने, जुन आयन कमन छैन त्यो भनेको सोल्युबिलिटी S लेख्ने, जुन आयन कमन छ त्यो भनेको जसको प्रेजेन्समा भनेको छ त्यसबाट आउने कमन आयनको कन्सन्ट्रेसन राखिदिने। जसको प्रेजेन्समा भनेको छ, CaCl2 को प्रेजेन्समा भनेको छ, सो CaCl2 बाट आउने कमन आयनको कन्सन्ट्रेसन भनेको 2 into 0.04 भयो। Therefore S is equal to KSP भनेको 4 into 10 to the power minus 10, 4 into 10 to the power minus 10 divided by 0.08। 2 किन भन्दा CaCl2 ionise भएर यस्तो गरेको। अब यसलाई पुरै गर्नु पर्यो नि, यस्तो गरेको AgCl यो पुरै नगरेको मैले खास, यो ओरल्ली हामीले एनालाइज मात्रै गरेको। Ag plus plus Cl minus, यो एस छैन छैन, यो छैन, यो एस यो एस। अनि CaCl2 लाई आयोनाइज गर्यो भने यसले Ca2 plus plus 2Cl minus दिन्छ। यसको कन्सन्ट्रेसन 0.04 भयो भने यो छैन, यो पनि छैन, यो छैन, यो 0.04 भयो। अनि यो त डबल आउनु पर्यो नि त, यो चाहिँ 2 इन्टु 0.04 गरे के, 2 इन्टु 0.04 गरेको हामीले। सो अब हुनुपर्ने त Cl माइनसको concentration S plus 0.02 into 0.04 हो, तर यसको भ्यालु एकदमै कम भएकोले त्यसलाई हामीले नेग्लेक्ट गरेको। Concentration of common ion from sparingly soluble salt is negligible in comparison to concentration of common ion from completely soluble salt. So that यसमा कमन आयनको कन्सन्ट्रेसन जसको प्रेजेन्समा भनेको छ त्यसबाट आउने मात्रै राख्ने, जसको सोलुबिलिटी निकाल्नु छ त्यसबाट आउने कमन आयनको कन्सन्ट्रेसन नेग्लिजिबल हुन्छ, नेग्लेक्ट गरिदिने, सक्यो। Therefore S is equal to कति आयो त? 5 into 10 to the power minus 9 आयो। 5 into 10 to the power minus 9. So its answer is C. Next, in which of the following solubility of AgCl will be maximum? Solubility reaction को केसमा सोलुबिलिटी म्याक्सिमम केमा हुन्छ? प्योर वाटरमा हुन्छ। कमन आयन छ भने सोलुबिलिटी घट्छ, रियाक्सन भयो भने सोलुबिलिटी बढ्छ, अनि प्योर वाटरमा सोलुबिलिटी बढी। यहाँ AgCl को सोलुबिलिटी सोधेको छ क्वेसनले, AgNO3 छ यसमा, कमन आयन भयो Ag plus, Ag plus common हुने बित्तिकै प्योर वाटरको भन्दा सोलुबिलिटी कम। यहाँ NaCl भनेको छ, AgCl, Cl minus ion common छ, सो यसमा पनि सोलुबिलिटी प्योर वाटरको भन्दा कम भयो। सो एन्सर चाहिँ केमा लाउने? प्योर वाटरमा लाउने। सोलुबिलिटी जनरली वाटरमा बढी, कमन आयनले सोलुबिलिटी घट्छ, कमन आयनको कन्सन्ट्रेसन जति बढ्यो सोलुबिलिटी त्यति नै घट्छ, रियाक्सन भयो भने सोलुबिलिटी बढ्छ। ल, यदि अप्सन डीमा मैले सेम सोलुबिलिटीको ठाउँमा NH4OH राखेँ भने, NH4OH राखेँ भने अब यसको एन्सर चाहिँ के हुन्छ त्यो बेला? डी हुन्छ। किन? AgCl ले NH4OH सँग रियाक्सन गर्छ, रियाक्सन गर्यो भने चाहिँ सोलुबिलिटी प्योर वाटरको भन्दा पनि बढी हुन्छ। नेक्स्ट, अहिले एन्सर बी भयो, डीमा NH4OH थियो भने एन्सर डी हुन्थ्यो। Next, KSP of BaSO4 is given by, BaSO4 ionize भएर यसले के दिन्छ त? Ba2 plus plus SO4 2 minus दिन्छ। सो यसको लागि KSP को करेक्ट एक्सप्रेसन के हुनु पर्यो? Concentration of Ba2 plus into concentration of SO4 2 minus को पावरमा 1 हुनु पर्यो। स्टोकियोमेट्रिक कोएफिसिएन्ट छैन, स्टोकियोमेट्रिक कोएफिसिएन्ट छैन भने कुरा मिलिहाल्यो। स्टोकियोमेट्रिक कोएफिसिएन्ट छ भने त्यसलाई कहाँ लगेर राखिदिने त? हामीले पावरमा लगेर राखिदिने। अब यसमा अप्सन सीमा हेर त, Ba2 प्लसको पावर 2 होला। हेर त, अप्सन सीमा Ba2 प्लसको पावर 2 गर्दै एमा लगाइदियो, ए र सी एउटै भएर रहेछ, अलिकति करेक्सन गर्नुपर्ने है, दुइटै अप्सन सेम त दिँदैन नि त एक्जाममा। Ba2 प्लसको पावर 2 गरिदेऊ न सीमा, अनि मिलिहाल्यो कुरा। Next, which of the following is most soluble? अब कुन मोर सोलुबल, कुन मोस्ट सोलुबल भनेर सोध्यो भने के गर्ने त? फाइन्ड, यस्तो क्वेसन सोध्यो भने के गर? Find S from given KSP, from given KSP, from given KSP, जसमा सोलुबिलिटी बढी हुन्छ त्यो नै मोर सोलुबल हुन्छ, त्यो नै मोर सोलुबल हुन्छ, जसमा एस कम हुन्छ त्यो चाहिँ इजी टु प्रिसिपिटेट हुन्छ, इजी टु प्रिसिपिटेट हुन्छ। यो फन्डा यही युज गर्ने, यो ट्रिक हो, यो सुपर ट्रिक भने यसलाई। पहिला एस निकाल्ने, जसको केएसपी बढी त्यही एन्सर हुन पनि सक्छ नहुन पनि सक्छ, हुँदै हुँदैन नि होइन, हुन्छ कम्पलसरी पनि होइन। पहिला गिभन केएसपीबाट सोलुबिलिटी निकाल्ने, जसको सोलुबिलिटी बढी आउँछ त्यसैको सोलुबिलिटी, जसको एस बढी आउँछ त्यही मोर सोलुबल भन्ने। अब अप्सन ए को लागि केएसपी is equal to के हुन्छ भन? अप्सन ए को लागि KSP is equal to 108 S को पावर 5 हुन्छ। अप्सन बी को लागि KSP is equal to S square हुन्छ। अप्सन बी को लागि KSP is equal to S square. Option C को लागि पनि KSP is equal to S square. Option D को लागि केएसपी is equal to के हुन्छ? 4s cube हुन्छ। अब केएसपी को भ्यालु क्वेसनले दिएकै छ, सबै अप्सनमा सोलुबिलिटी निकाल, सोलुबिलिटी डिटरमाइन गर, जसमा सोलुबिलिटीको भ्यालु बढी आउँछ त्यो नै मोर सोलुबल हुन्छ। अब त गर्न सक्छौ नि, कुनमा बढी आउला? एमा बढी आउला, सो एन्सर ए लगाइदिने, जुनमा बढी आउँछ त्यही एन्सर। फन्डा ए यो सल्भ गर्ने फन्डा, गिभन केएसपीबाट सोलुबिलिटी निकाल्ने, जसको सोलुबिलिटी बढी आउँछ त्यही मोर सोलुबल, जसको सोलुबिलिटी कम आउँछ त्यो इजी टु प्रिसिपिटेट। नेक्स्ट, यो रियाक्सनमा यहाँ P4P भनेपछि फस्फरसको अक्सिडेसन नम्बर 0 छ, KH2PO2 मा फस्फरसको अक्सिडेसन नम्बर +1, PH3 मा फस्फरसको अक्सिडेसन नम्बर -3। फस्फरस 0बाट +1 मा गयो अक्सिडाइज भयो, फस्फरस 0बाट -3 मा गयो रिड्युस्ड भयो। सो यो रियाक्सनमा phosphorus is oxidized as well as reduced, so answer is C. And this reaction is called as disproportionation reaction. यस्तो रियाक्सन हामी के भन्न पाइन्छ? Disproportionation or auto redox reaction भन्न पाइन्छ, अटो रिडक्स रियाक्सन भन्न पाइन्छ, auto redox reaction. Next, which one is not an example of redox reaction? यसमा कुनमा अक्सिडेसन नम्बर चेन्ज छैन हेर त। यहाँ Cl2 मा अक्सिडेसन नम्बर अफ क्लोरिन 0, यहाँ -1 चेन्ज भयो, यहाँ Cu2 प्लसमा कपर +2, यहाँ 0, यो पनि चेन्ज भयो, यहाँ हाइड्रोजन H2 मा 0, यहाँ H प्लसमा +1, H2O मा +1, यो पनि चेन्ज भयो, D मा चेन्ज छैन, सो एन्सर is D. कुन रिडक्स रियाक्सन होइन भनेको कुनमा अक्सिडेसन नम्बर चेन्ज छैन भनेको, यी मध्ये कुनमा अक्सिडेसन नम्बर चेन्ज भएन त? D मा अक्सिडेसन नम्बर चेन्ज भएन, so answer is D. In which iron has the lowest oxidation state? FeCO5 मा carbon monoxide is neutral molecule, sum of oxidation number 0. So FeCO5 मा आइरनको अक्सिडेसन नम्बर 0. Fe2O3 मा आइरनको अक्सिडेसन नम्बर +3। K4 FeCN6 लेख्दाखेरि अलिकति यहाँ बिग ब्राकेट राख्नुपर्ने हुन्छ। यसमा आइरनको अक्सिडेसन नम्बर पोटासियमको 4वटाको +4, आइरनको एक्स, साइनाइड 6वटाको -6 is equal to 0 गर्दाखेरि एक्स इक्वल टु कति आउनु पर्यो? +2 अक्सिडेसन नम्बर आउनु पर्यो। यसमा डट भन्दा पछाडिको काम छैन, यतिको sum of oxidation number 0, यतिको पनि sum of oxidation number 0, sulphate is radical, charge -2, आइरनको oxidation number कति भयो त? +2 अक्सिडेसन नम्बर भयो। Next, oxidation number of sulphur in Caro's acid is, Caro's एसिडको formula के हुन्छ? H2SO5। H2SO5 is the formula of Caro's acid. यसको स्ट्रक्चरको कुरा गर्ने हो भने SOOH हुन्छ, यतापट्टि OH हुन्छ, यहाँ coordinate bond O, coordinate bond O। यो पेरोक्सी मोनोसल्फरिक एसिड हो।
यसमा दुईटा अक्सिजनको बिचमा पेरोक्साइड बन्ड हुन्छ, पेरोक्साइड बन्ड हुन्छ। यो -1, यो पनि -1। सल्फरको एक्स गर्ने, हाइड्रोजनको +1, हाइड्रोजनको +1, अक्सिजनको -2, अर्को अक्सिजनको पनि -2, यो अक्सिजनको -2, अनि यो अक्सिजनको -1, यो अक्सिजनको पनि -1, यो हाइड्रोजनको +1 इक्वल टु 0 गर्दाखेरि एक्स इक्वल टु कति आउनु पर्यो? +6 अक्सिडेसन नम्बर आउनु पर्यो। क्यारोज एसिड, मार्सल्स एसिड पनि छ अर्को। मार्सल्स एसिड भनेको H2S2O8, यसमा पनि +8 नै, +6 नै अक्सिडेसन नम्बर आउँछ है। मार्सल्स एसिड भनेको H2S2O8, यसमा पनि सल्फरको अक्सिडेसन नम्बर कति आउँछ? +6 नै आउँछ। सर 45 को एन्सर के भन्दैछ? ल 45 को एन्सर मैले भन्नुपर्छ अब यति भन्दा। 45 को एन्सर टिक लाइन अरे मैले भनिराख्नुपर्छ। ए भइहाल्यो नि, यहाँ 0 भएपछि 0 भएन, यहाँ +3, यहाँ +2, यहाँ +2 भएपछि ए भइगयो नि। ल नेक्स्ट, यो 46 भयो। 47, number of moles of electron transfer in the process is, यो त सहिलो छ। MnO4 माइनसमा +7, अनि यो +6, 7बाट 6मा गयो 1। Next, the oxyacid which acts both as oxidizing agent and reducing agent is. यसको लागि फन्डा के हो त? हायर अक्सिडेसन नम्बरमा छ भने अक्सिडाइजिङ एजेन्टको काम गर्छ, हायर अक्सिडेसन नम्बरमा छ भने अक्सिडाइजिङ एजेन्टको काम गर्छ, लोअर अक्सिडेसन नम्बरमा छ भने, लोअर अक्सिडेसन नम्बरमा छ भने रिड्युसिङ एजेन्टको काम गर्छ, र इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने, इन्टरमिडिएट अक्सिडेसन नम्बरमा छ भने both oxidizing agent and reducing एजेन्टको काम गर्छ। यसमा H2SO4 मा सल्फर +6 मा सल्फरको higher oxidation number +6 oxidizing agent, H3PO4 मा +5, यो पनि अक्सिडाइजिङ एजेन्टको काम गर्ने भयो। HNO2 मा नाइट्रोजनको अक्सिडेसन नम्बर कति? +3, इन्टरमिडिएट भयो। सो यसले बोथको काम गर्छ, यसले अक्सिडाइजिङ एजेन्ट, यो पनि अक्सिडाइजिङ एजेन्ट। HClO4 मा क्लोरिनको अक्सिडेसन नम्बर प्लस कति भयो त? 7 भयो, यो पनि हायर अक्सिडेसन नम्बर, यो पनि अक्सिडाइजिङ एजेन्ट। अहिले बोथ सोधेको हुनाले एन्सर के भयो त? सी भयो। सी इन्टरमिडिएट अक्सिडेसन नम्बर भयो भने बोथ हो NR. In the reaction ozone and H2O2, the latter acts as strongest oxidizing agent भन्यो भने फ्लोरिन हुन्छ, त्यसपछि ओजोन हुन्छ, अनि H2O2 हुन्छ, H2O2 हुन्छ, अनि त्यस्तै गरी Au3+ हुन्छ, Au3+, MnO4 minus, अनि Cr2O7 2 minus, Cr2O7 2 minus हुन्छ। फ्लोरिन भयो, त्यसपछि गएर ozone, H2O2, Au3+, MnO4 minus र Cr2O7 2 minus। एउटा ल्याङ्ग्वेज याद गर है, फ्लोरिन र ओजोन मध्ये कुन स्ट्रङ्गर अक्सिडाइजिङ एजेन्ट हुन्छ भन्यो भने ozone. Ozone is stronger oxidizing agent than H2O2, but in the reaction between ozone and H2O2, H2O2 acts as oxidizing agent. के भने मैले ल्याङ्ग्वेज याद गर, ozone is stronger oxidizing agent than H2O2, but in between the reaction of ozone and H2O2, H2O2 acts as oxidizing agent. त्यो यसरी नै सम्झ है, H2O2 ले के को काम गर्छ यसमा? अक्सिडाइजिङ एजेन्टको काम गर्छ। Next question, 50 number. The correct order of reducing power of halide ion is fluorine, chlorine, bromine, iodine मध्ये oxidizing strength decreases in this manner. यो oxidizing strength decreases, oxidizing strength भयो। अब यसबाट बन्ने आयनको अर्डर जस्ट उल्टा हुन्छ। F2 बाट बन्ने आयन F minus, Cl2 बाट बन्ने आयन Cl minus, Br2 बाट बन्ने आयन Br minus, I2 बाट बन्ने ion I minus. These all are reducing agent, these all are reducing agent, reducing agent. यो हेलोजन स्ट्रङ अक्सिडाइजिङ एजेन्ट छ भने यसबाट बन्ने आयन चाहिँ विक रिड्युसिङ एजेन्ट हुन्छ।
अनि यो अलिक ग्रेटर, यो अलिक ग्रेटर। स्ट्रङ अक्सिडाइजिङ एजेन्ट छ भने त्यसबाट बन्ने आयन चाहिँ के हुन्छ त? विक रिड्युसिङ एजेन्ट हुन्छ। कन्जुगेट एसिड बेस पेयरमा जस्तो यो कुरा हामीले यसमा पनि एप्लाई गर्न पाइन्छ। एसिड स्ट्रङ भयो भने त्यसबाट बन्ने कन्जुगेट बेस विक हुन्छ, एसिड विक भयो भने त्यसबाट बन्ने कन्जुगेट बेस स्ट्रङ हुन्छ भने जस्तै यो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो भने यसबाट बन्ने आयन के हुन्छ? विक रिड्युसिङ एजेन्ट हुन्छ। भनेपछि यसको एन्सर के हुनु पर्यो त? एन्सर के हुनु पर्यो भनिहाल। सर एन्सर टिक लाउनु भएन भन्छ फेरि। ल D, F minus Cl minus Br minus I minus. Next 51, strongest oxidizing agent is fluorine. यो त मैले केही भन्नै परेन, fluorine is strongest oxidizing agent. Next, in the reaction of Na2S2O3 plus I2, in this reaction the oxidation state of sulfur is Na2S2O3 मा सल्फरको अक्सिडेसन नम्बर कति? सोडियम दुईटाको +2 प्लस दुईटा सल्फरको 2x, तिनटा अक्सिजनको -6 equal to 0। So x equal to कति आयो त? +2 आयो। Na2S4O6 मा +2 plus 4x minus 12 equal to 0, x equal to +10 by 4, +10 by 4 भनेको 5 by 2, 5 by 2 भनेको 2.5। +2बाट कतिमा गयो त? 2.5 मा गयो। अक्सिडेसन नम्बर के भयो त? इन्क्रिज भयो। In this reaction oxidation number of sulfur gets increased. Next question, 1 mole of ferrous oxalate requires moles of MnO4 to get oxidized completely in an acidic medium. अब यसमा फेरस अक्सलेट भनेको FeC2O4 भयो, FeC2O4। यस्तो क्वेसन आयो भने के गर? अक्सिडेसन हाफ रियाक्सन लेख, रिडक्सन हाफ रियाक्सन लेख, इलेक्ट्रोन निकाल, इलेक्ट्रोन बराबर बनाऊ, इलेक्ट्रोन बराबर बनाऊ अनि क्यान्सल गर अनि जोडा, एन्सर आउँछ। पहिले यसमा फेरस अक्सलेट भनेको FeC2O4, Fe2+ ion oxidize भएर यसले के दिन्छ त? Fe3+ ion दिन्छ, Fe3+ ion दिन्छ by losing one electron. Oxalate ion, यो क्वेसन पनि त्यति धेरै सोध्ने त होइन, कहिलेकाहीँ यस्तो गाह्रो क्वेसन हालिदियो भने यो पर्न सक्छ, त्यही भएर यो क्वेसन राखिदिएको मैले। 2CO2 plus 2 electron भयो। सो यसको लागि नेट अक्सिडेसन हाफ रियाक्सन भनेको, नेट अक्सिडेसन हाफ रियाक्सन भनेको FeC2O4 on reaction it gives Fe3 plus plus 2CO2 plus 3 electron भयो। पहिला अक्सिडेसन हाफ रियाक्सन लेख्यो, अक्सिडेसन हाफ रियाक्सन भयो। अब रिडक्सन हाफ रियाक्सन लेख, रिडक्सन हाफ रियाक्सन MnO4- कुन मिडियममा रिडक्सन भनेको छ? एसिडिक मिडियममा। MnO4 माइनसले एसिडिक मिडियममा रिड्युस भएर के दिन्छ? Mn2+ दिन्छ। यहाँ चारवटा अक्सिजन, चारवटा वाटर मलिक्युल राखिदिनु पर्यो, आठवटा हाइड्रोजन, 8H+ राख्नु पर्यो, अनि इलेक्ट्रोन ब्यालेन्स गर्न 5 इलेक्ट्रोन राख्नु पर्यो, जुन हामीले अघिदेखि याद छ। यहाँ तिनवटा इलेक्ट्रोन ट्रान्सफर, यहाँ पाँचवटा इलेक्ट्रोन ट्रान्सफर। अब इलेक्ट्रोन इक्वलाइज गर्नको लागि यहाँ 5ले मल्टिप्लाई गर्ने, यहाँ 3ले मल्टिप्लाई गर्ने। फेरि मैले एकचोटि रिपिट गरेँ, अक्सिडेसन हाफ रियाक्सन लेख्ने, रिडक्सन हाफ रियाक्सन लेख्ने, कतिवटा इलेक्ट्रोन इन्भल्भ छ डिटरमाइन गर्ने। इलेक्ट्रोन डिटरमाइन गर्दाखेरि अक्सिजन हाइड्रोजन ब्यालेन्स भइहाल्यो, अनि इलेक्ट्रोन इक्वलाइज गर्ने, त्यसलाई काट्ने, इलेक्ट्रोन इक्वलाइज गरेर काट्ने। अब जोडिदिने, यसलाई जोड्यो भने यसले के दिनु पर्यो? 5 FeC2O4 plus 3 MnO4 minus 3 MnO4 minus plus सबै जोड। अब 24H plus 24H plus gives, पछाडिको तिमीहरू आफै लेख। एन्सर त आइसकेको छ अघि नै, एन्सर त आइसकेको छ। ल यो अलि लामै छ। यस्तो क्वेसन कहिलेकाहीँ ब्यालेन्सिङ सोधिदियो भने पनि यसरी सल्भ गर्ने एउटा तरिका त बताइदिनु पर्यो नि त। फेरि सरले यो पढाउनु भएन भन्नुभन्दा एउटा क्वेसन चाहिँ मैले गराइदिएको यस्तो टाइपको तरिका त सिक्वेन्स त थाहा भयो नि त। यस्तो क्वेसन आयो भने के गर भन्दा अरू सबै क्वेसन गरिसके पछाडि यसलाई लास्टमा गर्ने के, यसलाई धेरै ट्राई नगर्ने, पहिला लास्टमा सल्भ गर्ने यसलाई।
लास्टमा सल्भ गर्ने अनि कुरो मिलिहाल्छ। ल अब एन्सर कति भयो त यसले? यो रियाक्सनको मिनिङ के भयो त? 5 मोल FeC2O4 ले 5 मोल FeC2O4 ले 3 मोललाई रिड्युस गर्छ। 5 ले 3 लाई रिड्युस गर्यो भनेपछि 1 ले कतिले रिड्युस गर्नु पर्यो त? 3 बाट 3/5 भनेपछि एन्सर के हुनु पर्यो त? ए हुनु पर्यो। ल यही क्वेसन ठ्याक्कै आयो भने त एन्सर ए भइगयो नि, हैन? त्यही भएर क्वेसन अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्नुपर्छ भनेको त्यसैको लागि हो। ठ्याक्कै पढेकै क्वेसन आयो भने त तिमीहरूले सल्भ गर्नै परेन, यत्तिकै एन्सर लाउन पनि सकिहालिन्छ। Okay, thank you students, this is all about your quad for today. ल अब यसो गरौँ, म सबै स्लाइड सर र सार दिन्छु, कसैले स्क्रिनसट गर्नुपर्ने छ भने स्क्रिनसट गरिहालौँ है त। सबै स्लाइड म सारिदिन्छु, स्क्रिनसट गर्नुपर्छ भने गरिहालौँ। ल यसो गर न त, युट्युबमा रहेछ होइन, युट्युबमा गएर एकचोटि सर हेर, त्यहीँबाट एन्सर भइहाल्छ है त। मैले स्क्रिन सारिराख्नु परेन अब। Okay, thank you students. अब हामी अरू नेक्स्ट क्लासमा डिस्कसन गरौँला है त। Thank you all of you.